दर्शकवृन्द नमस्कार। एपी सेन्टरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। स्वास्थ्यको विषयमा हाम्रो स्वास्थ्य अवस्था, कोभिडको कहरका बीचमा अपनाउनु पर्ने सावधानी लगायतका विषयमा मात्रै होइन, यसको नीतिगत विषयमा पनि परिचर्चा उति नै वाञ्छनीय हुन्छ। आजको श्रृङ्खलामा हामीले सरकारले गत साता ल्याएको स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी अध्यादेशका विषयमा कुराकानी गर्दैछौँ। यसको चर्चा निकै अगाडिदेखि विशेष गरी सुरक्षा को दृष्टिकोणले स्वास्थ्यकर्मीहरू सधैँ संवेदनशीलता को अवस्थामा हुन्छन्। त्यसैले गर्दाखेरि उनीहरूको त्यो सुरक्षणको विषयलाई चाहिँ प्राथमिकतामा राखिनुपर्छ भनेर नेपाल मेडिकल एसोसिएसनले निकै अघिदेखि यसमा लबिङ पनि गरिरहेको थियो। एउटा दुःखद घटना भनौँ, धनगढीको घटना पश्चात कहिलेकाहीँ त्यसको परिणाम सकारात्मक पनि हुनसक्छ। त्यो परिणामका कारणले गर्दाखेरि आज यो अवस्थामा आइपुगेको छ। आजको श्रृङ्खलामा हामीसँग चर्चा गर्नका लागि नेपाल मेडिकल काउन्सिलका रजिष्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारी र त्यस्तै हामीसँग हुनुहुन्छ नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर लोचन कार्की। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
डाक्टर अधिकारी, जस्तो यो स्वास्थ्य तथा स्वास्थ्य संस्थाको सुरक्षासँग सम्बन्धित अध्यादेश छ नि, यो कति अपरिहार्य थियो?
यो एकदमै अपरिहार्य हो। अब ऐनको बारेमा भन्नुपर्दा के बुझ्नुपर्छ हामीले भने ऐन भनेको अथवा कानुन भनेको जनताको लागि सुसूचित गर्ने एउटा डकुमेन्ट र न्यायालय अथवा न्यायाधीशको लागि न्याय दिने दस्तावेजको रूपमा बुझ्नु पर्यो। त्यसो हुनाले यो 2066 सालमा आएको ऐनमा त्यतिखेरको सन्दर्भमा ठिकठिकै भएको मान्यता पनि घटना परिघटनाहरूले यसको संशोधन आवश्यक देखिएको थियो। किनभने अब हुलहुज्जत गर्ने, उपचारमा विश्वास नगर्ने अथवा चित्त नबुझ्ने विषयहरूको उजुरी गर्ने ठाउँ हुँदा हुँदै पनि एक ढङ्गको कल्चर बिचमा कस्तो आएको थियो भने तोडफोड गर्ने, गालीगलोज गर्ने, नबुझिकन चाहिँ समाचार सम्प्रेषण गर्ने भन्ने खालका यावत कुराहरू भएको हुनाले र अहिले तपाईँले भनेको जस्तो अब अहिले भेरीको घटनाले एउटा सन्दर्भ मिलेको मात्रै हो, होइन भने
होइन, त्यसले बल त दियो नि त।
त्यसले बल त दियो। अब तर पनि अब चिकित्सक समाज, मेडिकल एसोसिएसन, अरू सम्बद्ध संस्थाहरू यसमा निरन्तर लागिरहनु भएको विषय हो। अब यसमा अर्को कुरो म के जोड्छु भने धेरै साथीहरूलाई के लाग्यो भने डाक्टर चाहिँ एकदमै देउतै हुन् त, स्वास्थ्यकर्मीले चाहिँ गल्ती नै गर्दैनन् त, अनि उनीहरूले चाहिँ छाडा हुन पाउने भन्ने आशयले पनि यसको व्याख्या गरेको पाइयो। तर कुरो त्यस्तो होइन। अब कुटपिट गर्ने, हुलदुङ्गा गर्ने त पाइएन नि जहिले नै पनि।
होइन, अब जस्तो बुदागत रूपमै यसको विषय हेर्ने हो भने त्यो संवेदनशीलता, पेसाको सुरक्षणका लागि त्यो वाञ्छनीय पनि होला, तर त्यसका लुपल्स हुन सक्छन्। जस्तो यहाँ भएको प्रावधानको कुरा गरौँ, 2066 सालमा आएको ऐनको अध्यादेश मार्फत आएको पहिलो संशोधनमा भएको बुदाका विषयमा स्वास्थ्यकर्मीमाथि कसैले आक्रमण गरेमा 2 देखि 5 वर्षसम्म जेल सजाय हुनेछ। स्वास्थ्य संस्थामा आगजनी गरे 2 देखि 5 वर्षसम्म कैद, 2 देखि 5 वर्षसम्म जरिवाना हुने व्यवस्था या दुवै हुनेछ। तोडफोड वा अन्य कार्यबाट हानि गरे 3 वर्षसम्म कैद, 3 लाख रुपियाँसम्म जरिमाना वा दुवै हुन सक्ने। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि कुटपिट वा शारीरिक चोट पुर्याए, स्वास्थ्य संस्थामा तालाबन्दी वा घेरा गरे, उपचारका क्रममा बाधा पुर्याए, स्वास्थ्यकर्मी वा कर्मचारीलाई हातपातको प्रयास, मानमर्दन, गालीगलज गरे 1 वर्षसम्म कैद या 1 लाख रुपियाँ जरिमाना अथवा दुवै। हानि नोक्सानी तथा मानमर्दनको क्षतिपूर्ति दोषीबाट नै भरपाई गराउने। यो सामान्य अवस्थामा न्यायको दृष्टिकोणले हेर्दा ठिक छ, तर एउटा अर्को पक्षको त्यो स्वेच्छाचारिता अथवा उसलाई केन्द्रमा राखेर उसले जवाबदेहीविहीन, उत्तरदायीविहीन भयो भने
यस्तो छ, स्वास्थ्यकर्मी तथा चिकित्सकहरूलाई नियन्त्रणमा अथवा उनीहरूलाई नियमन गर्ने 5-6 वटा कानुन छन्, कानुन नभएको होइन। त्यो कानुनमा जानुको साटो हुलहुज्जततिर गएको एउटा अवस्था हो। अब अर्को फेरि बोलीचालीको म भाषा बोल्छु। बोलीचालीमा यो आन्दोलन उठ्दाखेरि हामीले जेल विदाउट बेल भन्यौँ, तर त्यो जेल विदाउट बेल हामीले त्यही ढङ्गले कानुनमै लेख्नुपर्ने कुरा भन्दा पनि सुरुमा उठेको कुरो के हो भने कानुनी व्यवस्था अनुसार 3 वर्षभन्दा बेसी सजाय हुनेको चाहिँ जमानत नहुने व्यवस्था भएको हुनाले कमसेकम 3 वर्ष वा त्योभन्दा माथिको सजाय होस्, ताकि त्यो फटाइ गर्ने मान्छे अथवा हुलहुज्जत गर्ने मान्छे जमानतमा नछुटोस् भन्ने मुख्य माग थियो। त्यसो हुनाले अहिले के आयो भने संशोधन प्रस्तावमा आउँदाखेरि सङ्कटकाल लागेको बेलामा चाहिँ जमानत हुँदैन भन्ने कुरा थियो। हाम्रो माग के थियो भने त्यो सङ्कटकाल भन्ने शब्दलाई झिकिदिनुहोस् र जमानत नहुने भइसकेपछि बाँकी कानुनका कुरा, सजायका कुरा अथवा त्यसको ड्युरेसनका कुरामा चाहिँ चिकित्सकहरूको अथवा अरू स्वास्थ्यकर्मीहरूको कुरो के थियो भने अरू सरह नै कारवाही गर्दा हुन्छ भन्ने भयो। त्यस कारणले यो 3 वर्ष 5 वर्ष भन्ने कुरा चाहिँ नन बेलेबल होस् भन्ने आधारमा राखिएको थियो। तर अहिले नन बेलेबलको प्रावधान राखिएको हुनाले अरू सजाय चाहिँ अरू कानुनहरू सरह नै गर्दा चाहिँ खासै आपत्ति नहुने देखिन्छ।
तपाईँ देशभरिका चिकित्सकहरूको छाता सङ्गठनको पनि अध्यक्ष, यो यसले चाहिँ कुन अर्थमा चिकित्सक कर्मीलाई मनोबल उच्च पार्छ अथवा यो अलिक बढी नै कवच भयो कि?
सबभन्दा पहिले त यो बढी नै कवच भयो भन्ने कुरामै म के भन्न चाहन्छु भने अलिकति बढी कवच होइन कि चाहिने कवच नै पुगेको छैन यो कानुनमा। किनभनेदेखि चाहिँ हामीले मागेको जस्तो गरिकन ठ्याक्कै अहिले आएको छैन। तपाईँले अघि बुँदा गरिगत भनिरहँदाखेरि क ख ग घ गर्दाखेरि क र खमा चाहिँ कसरी यो कानुन आएको छ भन्दाखेरि चाहिँ हस्पिटलको संरचना चाहिँ स्वास्थ्यकर्मीभन्दा इम्पोर्टेन्ट हो। हस्पिटललाई तोडफोड गर्नुभयो, आगजनी लाग्यो भने त्यसलाई पूर्वपक्षमा राखेर 5 वर्षसम्मको कैदका सजाय छ। तर स्वास्थ्यकर्मी चिकित्सकहरूलाई त्यहाँका कर्मचारीलाई चाहिँ तपाईँले अङ्गभङ्ग गर्नुभयो भनेदेखि चाहिँ 3 वर्षको सजाय मात्रै भनेको छ। भनेको मतलब कसरी यो कानुनको पढ्दाखेरि कस्तो लाग्छ भने बिल्डिङ्सहरू चाहिँ मोर इम्पोर्टेन्ट, पूर्वाधार चाहिँ त्यो त्यहाँ भएको संरचना, बिल्डिङ, टेबल, कुर्सी, बेड, यिनीहरू चाहिँ चिकित्सक र स्वास्थ्यकर्मी त्यहाँ काम गरेको जीवनभन्दा
पूर्वाधार, क्यामेरा पर्सन भन्दा पनि क्यामेरा चाहिँ महत्त्वपूर्ण भनेर सञ्चार संस्थाले ठान्यो भने त्यस्तै हुने भने जस्तै।
महत्त्वपूर्ण भयो। हो, एक्ज्याक्टली त्यस्तो खालको छ। त्यस कारणले यसलाई म के भन्छु भने एकदमै चाहिनेभन्दा बेसी कवच होइन कि अलिकति कवच नपुगेको भन्छु। यद्यपि जुन अहिले एउटा लामो समयपछि मेडिकल एसोसिएसन लगायत सम्पूर्ण स्वास्थ्यकर्मीहरूले मागेको जुन आएको छ यो स्वागत योग्य छ, हामीले स्वागत गरेका छौँ। किनभने हिजो केही पनि नभएको 2066 सालमा त आउनु त आयो, तर आउँदा आउँदै पनि त्यसमा सजायका पार्टहरूमा थुप्रै कमी कमजोरी थिए, जसको कारणले गर्दाखेरि यस्ता घटनाहरू घटिरहेका थिए। त्योभन्दा चाहिँ अहिले जुन केही पनि नभएको चिजमा जुन आएको छ यो स्वागत योग्य छ, यसलाई हामी एकदमै स्वागत गर्छौँ। हामी सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु यो आएको। तर पनि दुईवटा पाटोमा के कुरा गर्न चाहन्छु भने एउटा चाहिँ कानुन मात्रै भएर भएन, त्यसको अक्षरशः पालनाको कुरा भयो। हाम्रो देशमा यो कानुन नभए पनि अरू कानुनहरू त छन् नि, जस्तै कोही मान्छेले कसैलाई कुटपिट गर्यो भने ज्यान माराका मुद्दा होला, सार्वजनिक अपराधहरू होलान्, फौजदारी होलान्, तर अरूलाई पनि टेकेर सजायहरू त गर्न सकिन्थ्यो। तर त्यतिखेर चाहिँ त्यो चिजहरू कानुनहरू एक्टिभेट भएको नदेखिने अथवा यो 2066 सालको हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट छ भन्ने कुरा नै कति सिडिओहरूलाई थाहा नभएको, कति पुलिस प्रशासनलाई थाहा नभएको, कति सरकारी वकिलहरूलाई थाहा नभएर यो कानुनको बारेमा हामीले बुझाउनु पर्ने खालको सिचुएसन थियो। एटलिस्ट अहिलेको यो अध्यादेशले एउटा त यो कानुन छ रहेछ भन्ने कुरा पनि थाहा भयो, त्यसको परिमार्जन गरेर केही हदसम्म हामीले चाहेका कुराहरूमा केही हदसम्म त्यसलाई सम्बोधन पनि भएको छ, जसले गर्दा चिकित्सक स्वास्थ्यकर्मीहरूको केही थप मनोबल बढेको छ। अब त्यसमा भएका कमी कमजोरीहरूलाई फेरि अब यो त अध्यादेश हो, सदनमा जाने बेलामा सच्याउने अझै पनि ठाउँ छन्, त्यसको लागि हामीले उ नै छौँ, सकारात्मक नै छौँ। तर तपाईँले भने जस्तो यो थप कवच अथवा यो अन्नेसेसरी प्रोटेक्सन होइन।
ल, तपाईँले भने जस्तो पर्याप्त जति पनि कवच भएन भने के भयो भने चाहिँ तपाईँले औल्याए जस्तै त्यसको पूर्वाधार पक्षलाई चाहिँ बढी महत्त्व दियो जनशक्तिलाई भन्दा पनि भन्ने पाटो बाहेक अरू के के छन् सुधार गर्नुपर्ने?
अरू सुधार गर्नुपर्ने अरू कुराहरू त थुप्रै चिज कभर भएका छन्। खालि सजायको पार्टमा हाम्रो माग चाहिँ, किनभने हाम्रो पहिलेदेखिको माग चाहिँ अघि हाम्रो डाक्टर कृष्ण अधिकारीले भने जस्तो स्वास्थ्यकर्मीहरूको हामीले जेल विदाउट बेल नारा भए तापनि हाम्रो माग भनेको नन बेलेबल अफेन्स भनेको गैर जमानतीय धरोटीमा राख्ने, जेल हाल्ने त अदालतले मात्रै गर्न सक्छ, त्यो कसैले पनि सिधै जेल हाल भन्ने कानुन छैन। त्यस कारणले गर्दा हाम्रो लामो समयदेखिको मुद्दा भनेको चाहिँ जसरी तपाईँको भनौँ न एउटा न्यायाधीशले निर्धक्कसँगले फैसला सुनाउन सक्छ, किन कोर्टमा कसैलाई गाली गलोज गर्यो भने त्यहाँ कन्डेम अफ कोर्ट हुन्छ। एउटा वर्दी लगाएको प्रहरीले निर्धक्क भएर राति काम गर्न सक्छ, किनभने उसलाई हुलहुज्जत गर्यो भनेदेखि उसलाई त्यही तरिकाले कानुनहरू प्रयोग गरिन्छ भने सेतो कोट लगाएर काम गरेका चिकित्सक स्वास्थ्यकर्मीहरूले निर्धक्क भएर काम गर्ने वातावरण बनोस्। त्यो बन्नको लागि चाहिँ त्यस्तोमा हातपात गर्नेहरूलाई चाहिँ गैर जमानतीय कस्टडीमा राखियोस्, हिरासतमा राखियोस् भन्ने हाम्रो माग थियो। र त्यो अघि डाक्टर कृष्णले भने जस्तै ठ्याक्कै के रहेछ भने कानुनमा चाहिँ 3 वर्षभन्दा माथिको कैदको सजाय छ भने त्यो गैर जमानतीय हुँदो रहेछ, 3 वर्षभन्दा कम भयो भनेदेखि चाहिँ त्यो जमानतीय हुँदो रहेछ। त्यस कारणले हामीले त्यो सजायको पाटोलाई हेर्न खोजेको कारण चाहिँ के हो भनेदेखि जस्तै तोडफोड बिल्डिङलाई गर्दाखेरि 5 इयर्स भयो, त्यो गैर जमानतीय भयो, तर स्वास्थ्यकर्मीहरूको कुरामा 3 वर्षमा ल्याउँदाखेरि चाहिँ यो फेरि गैर जमानत 2 देखि 5 वर्ष चाहिँ के भन्छ बिल्डिङको आगजनी तोडफोडको कुराहरू भए, तर स्वास्थ्यकर्मीहरूको हकमा
2 देखि 5 भनेको छ। होइन, स्वास्थ्य कर्मीमाथि कसैले आक्रमण गरेमा 2 देखि 5 वर्षको हुने,
होइन। यो चाहिँ सायद प्रस्तावितवाला पढिरहनु भएको छ तपाईँले।
स्वास्थ्य संस्थामा आगजनी गरे 2 देखि 5सम्म, 2 देखि 5 लाख रुपियाँसम्म, यसमा चाहिँ रकम पनि थपियो।
हो, यो चाहिँ बिल्डिङ्सहरूको कुरा आयो।
तर स्वास्थ्यकर्मीहरूको हातपातमा हेर्नु हो भने 3 वर्ष छ। अनि त्यो भएकोले गर्दाखेरि हाम्रो कुरा त्यति मात्रै त्यो पार्ट सुधार्न पाएदेखि हाम्रो केवल हाम्रो चाहना फेरि यस्तो हो कि एउटा कुरा चाहिँ हामीले के बुझाउनुपर्छ टिकारामजी भने यो कानुन आएर मात्रै तोडफोड बन्द हुने होइन। आज पनि थुप्रै मुलुकहरूमा छन् जहाँ यस्ता कानुन छन् तर तोडफोड भइरहेका छन् होइन। त्यस कारणले त्यसमा अरू थुप्रै फ्याक्टर्सहरू इम्पोर्टेन्ट छन्, डक्टर पेसेन्टको रिलेसनसिपका कुराहरू, कम्युनिकेसनका कुराहरू, इभन मिडियाको कुराहरू, जसले चाहिँ जस्तै भनौँ न सुरु सुरुमा के हुन्थ्यो भनेदेखि अलिकति सानो घटना घट्ने बित्तिकै डाक्टरको लापरवाहीले मान्छे मऱ्यो भन्ने खालको सूचना आउँथ्यो। घटना घट्न पाइसकेको छैन, त्यसको त छानबिन हुने एउटा प्रक्रिया छ, छानबिन भइसकेपछि न थाहा हुन्छ कि डाक्टरको लापरवाही हो कि होइन भन्ने कुरा। तर त्यस्तो खालको जुन त्यसलाई करेक्सन गर्नुपर्ने कुरा, डक्टर र पेसेन्ट बिचको कम्युनिकेसनका कुराहरू, यो बिचमा जुन खाडल छ विश्वासको, त्यो खाडललाई पुर्नुपर्ने कुरा, यी थुप्रै फ्याक्टर्सहरू पनि इम्पोर्टेन्ट छन्। कानुन चाहिँ के हो भने एक किसिमको वास्तवमा भने डर हो। जस्तै रेप गर्नु हुँदैन भन्ने कानुन छ त रेप त भइरहेछ, मर्डर गर्नु हुँदैन भन्ने कानुन छ त मर्डर त भइरहेछ। तर हामीले त समाजमा हाम्रो मनस्थितिलाई पनि परिवर्तन गर्दै लिएर जान पनि चिकित्सकले चिकित्सकीय धर्म निभाउनु पर्ने, पेसेन्टलाई अराजक हुनबाट रोक्नुपर्ने, यो बिचको जुन दूरी छ त्यसलाई घटाउनु पर्ने, यी सबै काम पनि गर्न जरुरी छ। त्यस कारणले त्यो इम्पोर्टेन्ट छ। तर हामीले एटलिस्ट एउटा दह्रो कानुन त्यहाँ भइदियो भने चाहिँ मान्छेले हात हालिहाल्दैन कि कुटिहाल्दैन कि, र त्यहाँ काम गरेका चिकित्सक स्वास्थ्यकर्मीले निर्धक्क भएर आफ्नो डायग्नोसिस गर्ने, इन्भेस्टिगेसन गर्ने, ट्रिटमेन्ट गर्न सक्छन् कि भन्ने कुरा। आजको दिनमा तपाईँले हेर्नुभयो भने भेरी त एउटा प्रतिनिधि पात्र मात्रै हो। थुप्रै ठाउँहरूमा मान्छेले गन पोइन्टमा ढुङ्गा, गाली गलोज यस्ता यस्ता भिडियोहरू छन्। तपाईँ चरीकोटको घटना सम्झ्यो भने त टेरोरिस्ट जसरी डाक्टरलाई उभ्याएर तपाईँको के भन्छ भिडियोहरू सार्वजनिक भयो, त्यो हेर्दाखेरि कुन दिनमा डाक्टर भएछु जस्तो लाग्छ होइन। मान्छे आफ्नो घरबाट दूर दराज गाउँमा परिवार छैन, कोही छैन, सबै छोडेर काम गर्न गएको छ। एउटा केही घटना घट्ने बित्तिकै त्यो गाउँै उल्टेर आउने र त्यो बिचरा एक्लै डक्टर म त चिकित्सक सङ्घमा भएदेखि मलाई यस्ता केसेस यदि आज कुद्दै कुद्दै खेद्दै खेत कुदेर बस चढेर आफ्नो ज्यान जोगाएर आएका केसेसहरू पनि छन् होइन। चरीकोटको मैले अघि इक्जाम्पल दिएँ। भेरीको घटनामा त भेरीको त्यो गर्मीमा पिपी लगाएका नर्सेस र डाक्टरलाई घाँटी थिचेर लखेटेर कोही टोइलेटमा गएर जोगेका छन्, कोही हाम फालेका छन्। तल हाम फालेको ठाउँमा धन्न बालुवा रहेछ, ठुल्ठुलो गिट के भन्छ रड सड भएको मान्छे पनि मर्थ्यो होला। त्यो परिस्थितिमा चिकित्सक र स्वास्थ्यकर्मीले हेर्नुहोस् आफूले सकेसम्म गर्ने हो ज्ञान बुद्धि विवेकले। जसरी वकिलले मुद्दा लिँदाखेरि मुद्दा हार्यो भने वकिललाई कुटिहाल्नुहुन्छ र एउटा टिचरले पढाउँदा पढाउँदै ट्युसन टिचरले विद्यार्थी फेल भयो भने ट्युसन टिचरलाई कुटिहाल्नुहुन्छ र डाक्टर नर्सेसहरू भने पनि एउटा प्रोफेसनल छ, उनीहरूले पढेको विद्या ज्ञान बुद्धिलाई प्रयोग गर्ने हो र आफ्नो बेस्ट दिने हो। तर हो डक्टरबाट यदि लापरवाही र नेग्लिजेन्सी र एरर भनेको बेग्ला बेग्लै कुरा छ नै, हामीले बुझ्नुपर्ने कुरा। यहाँ कहिलेकाहीँ एरर र नेग्लिजेन्सीलाई सँगै राखिन्छ। अब डाक्टर कृष्णले पनि त्यो पछि एक्सप्लेन गर्नु होला काउन्सिलमा भएकोले गर्दा। एरर भनेको चाहिँ जहाँ पनि हुन्छ। जस्तै पेन्सिलै तपाईँले एउटा किन्नुभयो भने पेन्सिलको माथि इरेजर हुन्छ। सुरुमै के हुन्छ भने तैँले गल्ती गर्न सक्छस् भनेर इरेजर पहिले नै राखिदिएको हुन्छ। त्यो एरर हो, त्यो ह्युमन एरर जहाँ पनि हुन्छ, संसारभरि हुन्छ। त्यो मेडिकल एरर्सहरू भनेको प्रशस्त हो। नेग्लिजेन्स भनेको म रक्सी खाएर अपरेसन गर्न छिर्छु भने that is negligence होइन। मैले हेलचक्राइ गर्नु र एरर हुनु भनेको एररलाई जति सक्दो घटाउने हो। अहिले टेलिभिजनले हामीलाई देखाउँदाखेरि यहाँ 2 इन्च र यो 2 इन्चको एररलाई घटाएर कति राम्रो देखाउने भन्ने टाइप हो, तर नापेर फिताले नापेर ठ्याक्कै छैन होला। त्यो एररलाई कम गर्ने हो। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ एररलाई नेग्लिजेन्सीसँग जोडिन्छ, अरू चिजहरूसँग जोडिन्छ र डाक्टर स्वास्थ्यकर्मीबाट कमी कमजोरी भयो भनेदेखि त कानुन छ। अघि डाक्टर कृष्णले भने जस्तो 4वटा 5वटा कानुन छ। नेपाल मेडिकल काउन्सिल छ, अदालत छ, यो सिडिओ कार्यालयमा छ, यो उपभोक्ता ऐनहरू छ, फौजदारी ऐन छ। हामीलाई त समात्ने चारैतिर तपाईँको ठाउँहरू राखिएको छ। तर हामीलाई कुटिँदाखेरि चाहिँ फेरि त्यो हेर्ने एउटा दह्रो कानुन भइदियोस् भन्ने मात्रै एउटा चाहना हो र जुन जुन आएको छ त्यो स्वागतयोग्य छ। यसले केही न केही चिकित्सक स्वास्थ्यकर्मीहरूलाई एउटा प्रत्याभूति के भएको छ, एउटा कानुन आएकोले तपाईँले देख्नुभयो भेरीको घटना घटेपछि सबैले अँगालो मारे, दीपावली नै गरे होइन, एउटा खुसी हो मान्छेलाई, प्रत्याभूति हो कि एउटा प्रत्याभूति चाहिएको हो कि हामी सुरक्षित वातावरणमा काम गर्न सकौँ भन्ने प्रत्याभूति त यो नागरिकले खोज्नु त स्वाभाविकै हो नि, यो त ठुलो कुरा भएन।
डाक्टर अधिकारी, यही विषयलाई थप मन्थन गर्दाखेरि अब चाहिँ यो पेसा थप मर्यादित त हुँदै हो, यसलाई थप सुरक्षित भएर त्यसप्रति थप आकर्षित गराउनलाई यस्ता कानुनहरूले सधैँ सधैँ उन्नति त गर्लान्, तर सँगसँगै फेरि चिकित्सकलाई पनि डाक्टर कार्कीले भने जस्तो त्यो इरर र नेग्लिजेन्स बिचको त्यो मसिनो धर्सा छ नि, त्यो धर्सालाई चाहिँ अझै मजबुत बनाउनु पर्यो कि?
यस्तो छ, अब म पहिला हजुरकै आन्सर गरौँ, त्यसपछि म कानुनको सिद्धान्तको बारेमा पनि अलिकति म पछि भनौँला। के हुन्छ भने अहिले डाक्टर लोचनले भन्नुभयो जस्तो मेडिकल काउन्सिल अथवा जाँचबुझ गर्ने अथवा न्यायिक निकायले के हेर्ने हो र पीडितले के हेर्ने हो भन्नेमा चिकित्सा शास्त्रको क्षेत्रमा चाहिँ एकदमै ठुलो खाडल छ। जस्तो उदाहरणको लागि होइन, खाडल छ, अन्डरस्ट्यान्डिङमै प्रब्लम छ।
प्रष्टता छैन।
जस्तो म उदाहरण दिन्छु अनि बुझिन्छ। के भन्छ बिरामीले भने मेरो बिरामी ठमठम हिँडेर आएको मरो अथवा यसो भयो, हेर्नुहोस् है, उसले रिजल्ट हेर्छ। हेर्नुहोस्, म त निको हुन आएको हो नि त, रिजल्ट हेर्छ। तर हामीले हेर्ने कुरा पनि आम जनताले के बुझिदिनु पऱ्यो भने हामीले प्रोसेस हेर्छौँ। मान्छे मर्ने कुरा कतिपय अवस्थामा बचाउन नसकिने कुराहरू चाहिँ अवश्यम्भावी छ, ती किताबमा लेखेका छन्, ती रिसर्चले भनेका छन्। त्यस कारणले काउन्सिलहरूले, नियामक निकायले के हेर्छ भने त्यो चिकित्सकले समयमा उपचार प्रयास गर्यो कि गरेन, ठिक ढङ्गको गर्यो कि गरेन, सम्झायो सम्झाएन भन्ने हामीले प्रोसेस हेर्छौँ, रिजल्ट पनि हेर्छौँ।
अहिले तपाईँलाई नै सजिलो गरौँ, अहिले त तपाईँको लगभग सहरमा बस्ने अथवा स्वास्थ्य संस्थाको पहुँच भएका, अस्पतालको पहुँच भएकाहरू करिब करिब 99% मान्छेको जन्म पनि अस्पतालमा हुन्छ, मृत्यु पनि अस्पतालमा हुन्छ।
तर अब मैले त्यसो भनि नहालेको, तर हुनुपर्ने त्यही हो।
होइन, यथार्थ त्यही हो।
अब अस्पतालमै त हो नि,
किनभने कालगतिले जाने बेला आयो भने पनि अस्पताल देखाउँ भन्ने ठान्छ मान्छेले।
होइन, अस्पतालमै त हो नि मर्ने ठाउँ भनेर मैले यहाँ भन्न नमिलेको मात्रै हो, तपाईँले नै भनिदिनु भयो। तर जन्मिने मर्ने ठाउँ अस्पतालै हो, 100% हुनुपर्छ भनौँ न सब, तर थिएन त हुनुपर्छ होइन, ध्येय त्यो छ।
हाम्रो पालामा त थिएन, तर अहिले त त्यो भयो।
त्यस कारणले के हुन्छ भने यो सबभन्दा ठुलो खाडल चाहिँ दुईवटा कारणले देख्छु। एउटा खाडल भनेको त अन्डरस्ट्यान्डिङमै भइहाल्यो कि डाक्टरले गर्ने प्रोसेसको कुरा अध्ययन गर्दा आउने रिजल्ट अनुसार उसलाई सजाय हुने भयो, बिरामीले हेर्ने रिजल्ट चाहिँ फेरि अर्को छ, ठिक भयो कि भएन, निको भयो कि भएन, उठेर आयो कि आएन, यो खालको खाडल चाहिँ यो अलिक दिनसम्म रहला, एउटा यो विषयको खाडल छ। अब दोस्रो कुरा के हो भने कानुनको कुरा गरौँ। कानुन कस्तो हुन्छ भने अहिले हामीलाई दुःख परेको कुरा, मेडिकल काउन्सिलले अहिले एउटा प्रोजेक्ट बनायौँ हामीले। त्यो प्रोजेक्टमा हामीले के भन्यौँ भने अध्ययन गर्दै जाँदा मैले मोटामोटी भन्छु 100वटा कानुन चाहिँ मा स्वास्थ्य सम्बन्धी लेखिएको रहेछ, जस्तो फ्याक्ट्री खोल्दा अथवा जेसुकै गर्दा पनि वातावरणीय प्रभाव भन्दा त्यहाँ स्वास्थ्यका कुरा जोडिन्छन्। 30वटा कानुन चाहिँ हामीसँगै सम्बन्ध छन्, क्षतिपूर्ति होला, उपभोक्ताको हक अधिकार होला, जनस्वास्थ्य ऐन होला, मेडिकल काउन्सिल होला। त्यसमध्ये 15 देखि 20वटा कानुन चाहिँ प्रष्ट बाजिएको छ विरोध।
विरोधाभास छन्।
जस्तो उदाहरणको लागि औषधिको प्रेसक्रिप्सन कसले गर्ने भन्दा मेडिकल काउन्सिलको ऐनमा एक थोक लेखिदिएको छ, त्यो औषधि ऐनमा अर्को थोक लेखिदिएको छ। अब यता सजाय के हुन्छ भन्दा फौजदारीमा एक थोक लेखिदिएको छ। अब हुँदा हुँदा अङ्ग प्रत्यारोपणको ऐन हुँदा हुँदै अङ्ग प्रत्यारोपण चाहिँ अर्काको अङ्ग लिनु हुँदैन भनेर मानव बेचबिखनमा एक बुँदा हालेको हुनाले हाम्रो मान्छे थुनामा पर्छ। त्यसैले अहिले मेडिकल काउन्सिलले के प्रोजेक्ट बनाएको छ भने हामी अहिले अन्तिममा छौँ कि कुन कुन कानुन बाजिएका छन् ती कानुनहरूलाई एकै ठाउँमा लेख्नु पर्यो। र हाम्रो सबभन्दा ठुलो अघि डाक्टर लोचनले नि भन्नुभयो, जस्तो यो कानुन आयो, तपाईँको प्रख्यात टेलिभिजनमा हामीले बोल्न पायौँ, धेरै जनताले अहिले थाहा पाउलान्। यहाँ तपाईँले मलाई नबोलाइदिएको भए, उहाँलाई नबोलाएको भएदेखि यो थाहा पनि हुँदैन थियो होला।
हुँदैन थियो।
हो त्यस
अहिले त राजनीतिक रस्साकसीका बिचमा यो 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 आएकै थाहा थिएन।
यो त हो हो।
कसलाई मतलब
त्यसो हुनाले के हुन्छ भने कानुन बनाउँदाखेरि हाम्रोमा अलिकति, अब मैले धेरै आरोप लाउनु त मिलेन, तर कमजोरी के छ भने एउटा विषय आयो, हुन त कानुन मन्त्रालयमा पनि त्यसको राय सल्लाह अर्थ मन्त्रालयमा पनि मागिन्छ, माग्न चाहिँ, तर त्यही विषयलाई केन्द्रित भएर हामी एउटा कानुन ठोकिदिइहाल्छौँ। हेर्नुहोस् है, त्यसै भएर औषधि बेच्ने तपाईँ हेर्नुहोस्, स्वास्थ्य व्यवसायी परिषद, औषधि उत्पादन, औषधि ऐन, मेडिकल काउन्सिल, नर्सिङ काउन्सिल सबैमा औषधिको बारेमा लेखाएको छ। र एक ठाउँमा के लेखाएको छ भने चिकित्सकको प्रेसक्रिप्सन बिना औषधि बेच्नु हुँदैन भनेको छ। यदि त्यही कानुन पक्रिने हो भने त आज सबै कोही प्यारामेडिकलले औषधि लेख्न नपाउने होला।
पाउँदैन।
यो मैले एउटा उदाहरण भनेको। त्यस कारण यी चिजहरू भएको हुनाले यो पनि एउटा सिलसिला हो। अझ हामी त के भन्छौँ भने यो कानुन आउँदै गर्दा योसँग बाजिएका कानुन पनि 4-5वटा चाहिँ अब यहाँ अहिले लामो हुन्छ, यी पनि सच्याउनु पर्ने हुन्छ। किनभने सजायमा एकरूपता छैन। तपाईँ भन्नुहोस्, कुनै त्यही सजाय मतलब अब त्यही अपराध गरेकोमा 5 वर्ष लेखिदियो, कहीँ 2 वर्ष लेखिदियो, कहीँ जमानत हुँदैन लेखिदियो। हेर्नुहोस् है, त्यो भएको हुनाले गर्दाखेरि कानुनले पनि हामीलाई अलिकति दुःख दिएको छ भन्छु म चाहिँ। एक दोस्रो के हुन्छ भने तोडफोड किन हुन्छ, यता अब जनताको पक्षबाट पनि कुरा गरौँ है।
हो नि, हो नि,
तोडफोड किन हुन्छ भने जब तपाईँले न्याय पाउँदिन, मलाई ढिला हुन्छ, मेरो हेर्ने मान्छे छैन भनेपछि विद्रोह हुन्छ। चाहे त्यो राजनीतिक विद्रोह होस्, चाहे सामाजिक विद्रोह होस्, त्यो विद्रोह गुम्सेर हुन्छ। अब अहिले कानुनले के समस्या पारेको छ हामीलाई भने त्यो भलै हामीले संशोधन प्रस्तावमा नि राखिरहेका छौँ। जस्तो एउटा मान्छे उजुरी लिएर मेरो उपचारमा यस्तो भयो भनेर मेडिकल काउन्सिल आउँदा मेडिकल काउन्सिलको ऐनले चिकित्सक बाहेक अरूलाई हेर्न पाउँदैन। हेर्नुहोस् है, त्यहाँ हस्पिटल कस्तो थियो, इक्विपमेन्ट थियो कि थिएन हामी हेर्दैनौँ, उसले लेखेको कागज प्रेसक्रिप्सन मात्रै हामी हेर्ने भयौँ। हेर्नुहोस् है, तर त्यहाँ को जोडिएको छ त भन्दा फार्मेसी जोडिएको छ, व्यवस्थापन जोडिएको छ, अरू विषय नर्स जोडिएको छ, हो, यी सबै जोडिएको हुन्छ।
समयमा सेवा दिन आयो कि आएन होइन, निरन्तर रूपमा परीक्षण गर्यो गरेन
अब हेर्नुहोस् है, अब हामीले हेर्दा त हामीले चिकित्सकको पाटो मात्रै हेर्ने हौँ, किन मेरो ऐनमा त्यही लेखाएको छ।
हेर्नु।
अब त्यो मान्छेलाई क्षतिपूर्ति चाहियो भने फेरि उपभोक्ता ऐनमा जाउँ, पहिला सिडिओकोमा थियो, अहिले उपभोक्तामा राखेको छ। फौजदारी हो भने फेरि फौजदारी समिति मन्त्रालयमा छ। ल हेर्नुहोस् है, भनेपछि न्यायमा ढिलाइ हुनु भनेको पनि यो विद्रोह जन्मिने एउटा चाहिँ के भन्छ एउटा न्यु भयो। त्यस कारणले अब अन्यथा नलिने हो भने अब उजुर सुजुर हालेर न्याय पाउने कहिले हो कहिले डाङडुङ ठोकठाक पारेर 10 लाख रुपियाँ तिरिहाल्छ अस्पतालले।
तिरिहाल्छ।
हेर्नुहोस् है, अब अस्पताल पनि कहाँ निरियो भने उसले पनि बोल्ने ठाउँ छैन, उसले पनि जाने ठाउँ किन छैन भने न्याय प्रणालीमा कानुनका कारणले र हाम्रा प्रशासनिक झन्झटका कारणले यो न्याय सम्पादनमा जुन ढिलाइ हुन्छ त्यो पनि एउटा कारक भएको हुनाले अहिले हामीले के भन्दैछौँ भने स्वास्थ्य क्षेत्र अथवा उपचारसँग सम्बन्धित कानुनहरू एकै रूपको त हुनै पर्यो, सकेसम्म एकै ठाउँ हुनु पर्यो भन्ने अहिले हामीले प्रस्ताव पनि राखेका छौँ। काउन्सिलले त्यसमा अध्ययन गरेको छ र बाजिएका कानुनहरूको हामीले लिस्ट बनाएका छौँ। त्यो अरू कुनै बेला हामी फेरि डिटेलमा सेयर गरौँला। त्यसैले यसमा दोहोरै कुरा हेर्नु पर्यो। जस्तो म एउटा उपचार गर्न जाँदाखेरि मैले गर्ने एउटा एक्सपेक्टेसन छ हस्पिटलमा, तर समस्या के छ स्वास्थ्यमा साथीहरूले के बुझिदिनु पर्यो भने जुन जतिसुकै विकसित देश भए पनि मेडिकल साइन्स चाहिँ पूर्ण छैन। कसरी पूर्ण छैन?
पूर्ण हुन सक्दैन।
सक्दैन, किनभने तपाईँलाई त्यहाँ इक्विपमेन्ट पुगेको हुँदैन, तपाईँको किताब पुगेको हुँदैन, तपाईँको मान्छे पुगेको हुँदैन। भनेपछि हामी अझ गरिब देशमा त भएको चिजलाई मिलाउने हो।
अनि तीमाथि तपाईँले अधिकांश तपाईँले रोगहरू असाध्यै धेरै बढिरहेको हुन्छन्। यही कोभिड हेर्नुहोस्,
होइन होइन होइन, त्यो मात्रै पनि होइन, तपाईँलाई यसो छ, तपाईँले गर्नुपर्ने तपाईँको क्षमता छ एउटा, त्यो क्षमताभन्दा बेसी बिरामी आयो भने हामी कोही बिरामीलाई फर्काएर त जा भन्दैनौँ, स्पेसली सरकारी संस्थाहरूमा त आएको लाइन तपाईँ 50 जना मान्छे त्यहाँ उभिरहेपछि अलिकति हतार होला, अलिकति कुरा छुट्ला, त यी चिजहरू कहिले पूर्ण हुन नसकेको हुनाले र सिकाउने कुरा के हो भने अहिले मेडिकल काउन्सिलले यो अनिवार्य मोडलहरू पनि तयार गरेको छ, जसमा कसरी बोल्ने, कसरी कम्युनिकेट गर्ने, अब क्राइसिसमा के गर्ने, इन्फेक्सन कसरी कन्ट्रोल गर्ने, अपरझट पऱ्यो भने के गर्ने भन्ने कुराको नि हामीले तालिम मोडलहरू चिकित्सकहरूलाई, स्वास्थ्यकर्मीलाई पनि गराइरहेका छौँ। यसमा मेडिकल एसोसिएसनले अहिले पनि तालिम चलाइरहेको अवस्था छ। त्यसो हुनाले यी दुइटै चिज समाजले हेर्ने यो उसको स्तर र हामीले दिने सेवाको स्तरमा मिसम्याच भयो भने अलिकति मिसअन्डरस्ट्यान्डिङ हुने
आकाङ्क्षा र यथार्थ बिचमा चाहिँ सादृश्यता हुनु पर्यो।
हो। त्यो यथार्थ के बुझ्दैन भने त्यो बिरामीले चाहिँ के बुझ्छ भने बिरामी चाहिँ मै मात्रै हुँ जस्तो बुझ्छ नि त उसले, तर डाक्टरलाई त 100 जना बिरामी हो।
पर्नेलाई त पर्ने त हो नि, उसले त आफैलाई त ठान्छ।
हो हो हो। त्यसो हुनाले के हुन्छ भने अब हामी के माग गर्न सक्दैनौँ भने डाक्टर पुगेन भनेर हामी रुन त सक्दैनौँ, भएकैमा गर्ने हो, पढाउँदाखेरि पनि त्यही सिकाएको छ। त्यस कारणले त्यो आकाङ्क्षा र हामीले दिने सेवामा केही मिसम्याच हुने एक, दोस्रो कानुनी झन्झटता र न्यायमा ढिलाइ हुँदाखेरि पनि यो विद्रोह जन्मिन्छ। त्यसै हुनाले यो कानुनको अघि मैले भने यो चाहिँ एउटा सुसूचित गर्ने यन्त्र भयो, एउटा न्याय दिने न्यायाधीशका लागि अस्त्र भयो। र हाम्रो कुरा गर्नुहुन्छ भने चाहिँ यो जति पनि योसँग सम्बन्धित लेखिएका कानुन छन् एक ठाउँमा लेखिदिनु पर्यो भन्ने हाम्रो जिकिर छ।
चिकित्सकको आँखाबाट हेर्दा त यो बडा सुन्दर किसिमको कानुन आयो, किनभने अब कुनै पनि बहानामा मान्छेले सजाय थाहा हुन त मान्छेलाई अब मान्छेको हत्या गरे पछाडि जेल हुन्छ भन्ने थाहा पाए पनि हत्या त गर्छ, तर कम्तीमा दुरुत्साहित त हुन्छ भने जस्तै। तर उताको पाटोबाट, सेवाग्राहीको पाटोबाट, बिरामीको पाटोबाट अथवा बिरामीको आफन्तको पाटोबाट हेर्दा चाहिँ त्यो बिरालो थुनेर कुटे जस्तो भयो नि त।
होइन, म यसमा अग्री गर्दिनँ। कुरा कस्तो हो भने वास्तवमा भन्ने हो भने एउटा बिरामीको काण्डले गर्दाखेरि त्यहाँ तपाईँको वास्तवमा होल हस्पिटल डिस्टर्ब भएको हुन्छ। वास्तवमा नै त्यो यो कानुनले अरू बिरामीलाई पनि सहज भइरहेको छ उपचारमा। वास्तवमा भन्ने हो भनेदेखि यो जुन कानुन आएको छ यसले केवल डक्टर्सलाई मात्रै होइन कि अरू बिरामी र बिरामीका मान्छेहरूलाई पनि उपचार पाउनलाई सहजता कहाँबाट गरिरहेछ भने मानिलिउँ एउटा भेरीको घटना घट्यो, त्यो भेरीको घटना घट्दाखेरि त त्यहाँ उपचारमा खटेका डक्टर्स नर्सेसहरूलाई अप्ठ्यारो परिरहँदाखेरि त त्यहाँ अरू बिरामी त्यहाँ हुलजत तोडफोड यस्ता आगजनी हातपात हुँदाखेरि त त्यहाँ अरू सयौँ बिरामी जो भर्ना भएका थिए ती बिरामीहरूलाई पनि अप्ठ्यारो परिरहेको थियो। एकजनाको कारणले त्यहाँ अर्को 500 जना जो त्यो हस्पिटलमा उपचार पाइरहेको थियो त्यसलाई पनि अप्ठ्यारो परिरहेको छ। त्यस कारणले यसले एकजनाले गरेको आतङ्कको कारणले गर्दाखेरि अर्को 500 जनालाई जुन अप्ठ्यारो परिरहेको थियो त्यसलाई त्यसबाट पनि सुरक्षित राखेको छ, एउटा त्यो तर्क भयो। दोस्रो कुरा के हो भनेदेखि इमोसन्स यहाँ के भइरहेछ भने जहिले पनि इमोसन्सको ब्ल्याकमेलिङ गरिन्छ कि, जस्तै मेरो मान्छे मऱ्यो अथवा मेरो मान्छे घाइते भयो भनेपछि चाहिँ म नै ठिक, इमोसन्सहरू मतिर आउनु पऱ्यो। हाम्रो चाहना के हो भने छानबिन गर्नुहोस्, डक्टर्सको गल्ती छ भने डक्टरलाई थुन्नुहोस्, पक्रिनुहोस्, लाइसेन्स खारेज गर्नुहोस्, के के गर्नुहोस्, त्यो नियम निकाय छ। त्यसलाई हामीले डाक्टरलाई सुरक्षित राख्न खोजेको होइन। हामीले दुईवटा तरिकाले सोच्नु पऱ्यो, यसलाई मिसाइरहेको छौँ हामीले, एउटै बास्केटमा के हालिरहेको छौँ भने डाक्टरको सुरक्षा र पेसेन्टको सुरक्षालाई एकै ठाउँमा मिसायौँ, यसलाई छुट्याएर हेरौँ। डक्टर पनि सुरक्षित रहनु पऱ्यो, पेसेन्ट पार्टी पनि सुरक्षित रहनु पऱ्यो। डक्टरलाई चित्त बुझेन भने डाक्टरलाई पनि कारवाहीको कठघरामा ल्याउनु पऱ्यो र कारवाही गर्नु पऱ्यो। पेसेन्ट पार्टीलाई पनि चित्त बुझेन भने कानुनी पाटोबाट जानु पऱ्यो, उसले हातपात गर्नु भएन। कानुनभन्दा कोही पनि माथि छैन। इमोसन्सको नाममा, आवेगको नाममा कसैले कानुन हातमा नलियोस् भन्ने मात्रै हाम्रो चाहना हो। त्यस कारणले गर्दाखेरि भोलि जस्तै भेरीको घटना घट्दाखेरि डाक्टरहरू फेरि पेसेन्टलाई कुट्न त गएन नि, सिडिओमा गए, ती मानिसलाई त समातेर के भन्छ कस्टडीमा लियो नि त, भने प्रोसेसमा त आयो नि त, अब मुद्दा त चल्दैछ नि भनेपछि त्यसको एउटा प्रोसेस छ, त्यो प्रोसेसमा जाउँ मात्रै भन्न खोजेको। त्यो भन्दैमा यो कानुन छ भन्दैमा चिकित्सकले अब तपाईँको के भन्छ उपचारै नगर्ने, लापरवाही गर्ने, नेग्लिजेन्सी गर्ने खालको आशयको तपाईँको प्रश्न रह्यो कि यस्तो कहिले पनि हुँदैन। चिकित्सकहरू भनेको हेर्नुहोस्, उनीहरूले आफूलाई लाइफ, यो त अब मैले भनेको अब कतिचोटि अग्नि परीक्षा दिनु पऱ्यो, सीताले त एकचोटि दिन्। हामीले भुइँचालोमा यो घर हल्लिरहँदाखेरि अरू घरको टेन्टमा बस्दाखेरि त हल्लिएको अपरेसन थिएटरमा पेसेन्ट लड्ला कि ओटीबाट भने ती समातेर बसेका छन् चिकित्सकहरू, आफ्नो जीवनलाई रिस्कमा राखेर। पहिलो लहरमा थाहा छ कि म भाइरस, यो त तपाईँको लिमिटेड, जसरी इन्सर्जेन्सीमा सैनिकहरूले लडे जस्तो माओवादीको द्वन्द्वकालमा हामी लिमिटेड रिसोर्सेसमा अहिले चिकित्सकहरू पहिलो लहरमा पनि काम गरे नि, पिपी कम छ, मास्क छैन कतातिर, त्यही पनि होम एक्सन, बाबु नगयो दे हुन्थ्यो भनेर आमाले छोरालाई, नर्सलाई छोरीले भनिरहँदाखेरि त्यो ज्यान बचाउन गएको कि मार्न गएको भनेपछि चिकित्सक र स्वास्थ्यकर्मीले पटक पटक अग्नि परीक्षा दिएका छन्। यो दोस्रो लहरमा पनि दिइसके र त्यति गर्दा गर्दै र कहिले पनि हेर्नुहोस्, अर्को म तपाईँलाई जहिले पनि म एउटा इक्जाम्पल दिन्छु, चिकित्सकलाई स्वास्थ्यकर्मीलाई बिरामी मारेर कहिले पनि फाइदा हुँदैन, घाटै हुन्छ। हेर्नुहोस्, बालुवामा ठेकेदारलाई सिमेन्टी मिसाउँदा फाइदा हुन्छ, सिमेन्टीमा बालुवा मिसाउँदा, चामलमा ढुङ्गा मिसाउँदाखेरि ओजनमा फाइदा हुन्छ। चिकित्सकलाई मैले जति राम्रो पेसेन्ट राम्रो ट्रिटमेन्ट गर्न सकेँ मेरो त्यति नै सुवास फैलिन्छ, त्यति नै म चर्चित हुन्छु, त्यति नै मेरो बिरामी बढ्लान्। प्राइभेटमा पनि सरकारीमा भयो भने म नाम मेरो सुवास रहन्छ, नर्सेसको पनि त्यही हो। तर मैले एउटा बिरामी मार्दाखेरि मलाई फाइदा के, मैले किन मार्छु, त्यसबाट त म बदनाम हुन्छु, मेरो क्लिनिक बन्द हुन्छ। भनेपछि डक्टर्सको स्वास्थ्यकर्मीको इन्टेन्सन त जहिले पनि नियत,
नियतको कुरा होइन के, नियतको कुरा होइन, त्यो कति गम्भीर छ भन्ने कुरा के, कति गम्भीर।
हजुर
अब किनभने तपाईँले भने जस्तो चिकित्सक पनि मान्छे हो, मान्छेका पनि आफ्ना व्यक्तिगत रूपमा उसका समस्या हुन्छन्, कमजोरी हुन्छन्, उसको स्वभाव हुन्छ।
हो हो
त्यसैले त्यो स्वभावजन्य क्रियाकलापबाट ऊ पनि त्योभन्दा अलग थलग हुँदैन। हाम्रो समाज जस्तो छ त्यही समाजबाट हाम्रा विभिन्न पेसाका हाम्रा अवयवहरू पनि त्यसरी नै बन्ने हुन्।
हो ठिक
त्यहाँभित्र उसको जुन स्तरको संवेदनशीलता, त्यो पेसाको संवेदनशीलताको गाम्भीर्यता कहिलेकाहीँ चाहिँ अरू थुप्रै कारणले कहिलेकाहीँ त्यसको मानवीय त्रुटि मात्रै होइन कि नेग्लिजेन्स नै पनि हुन सक्ने सम्भावनालाई नजरअन्दाज गर्नुहुन्न भने नियतको कुरा भने अहिले।
ठिक हो। यसलाई एक्ज्याक्टली मैले नियत अब म यसमा प्रश्न पार्छु। यसमा चाहिँ फेरि ठ्याक्कै कहाँ जोडिन्छ सबै चिज भने अघि डाक्टर कृष्णले भने जस्तै कुरा आउँछ यहाँ। ह्युमन रिसोर्सेस जस्तै भेरीको घटनालाई नै पोस्टमार्टम गरौँ न, त्यहाँ नर्सले के भनिरहेको थिएन भने हामी तिनजना नर्सेस छौँ, बिरामी 100 जना छौँ, कतिजनालाई हेर्ने, कतिखेर हेर्ने, कोसँग बोल्न भ्याउने भन्ने खालको। वीर अस्पतालमा एउटा चिकित्सकले आएको बिल काट, बिहानदेखि बेलुका बिल काटेको जति सबै भ्याउनुपर्छ। एउटा बिरामीसँग मजाले गफ गर्न थाल्यो भनेदेखि राति 12 बजी पनि भ्याउँदैन होइन। एउटा बिरामीले कतिजना बिरामी हेर्ने, कति मिनट टाइम दिने भन्ने फिक्स गरिदियो भनेदेखि त मैले तपाईँसँग बिरामीको मात्रै न कुरा गरेर भैँसी कतिवटा छन्, कति ब्याए कति ब्याएनसम्म गफ गर्न म तयार छु। तर लाइन उतातिर हेऱ्यो भनेदेखि अब 400 जना उभिएर बसेका छन् भनेपछि त मलाई त कहिलेकाहीँ टाउको बिरामीको अनुहार हेर्नेसम्म पनि फुर्सद हुँदैन कि घोप्टेको घोप्टै नै बिरामी हेर्नु पर्ने हुन्छ। भनेपछि यसमा अब होलिस्टिक कुरा गर्ने हो भने एउटा चाहिँ हाम्रो अहिले भएको जनशक्ति थप गर्नुपर्छ, जसले गर्दाखेरि पेसेन्ट पार्टीलाई, बिरामीलाई डक्टरले टाइम दिन सकियोस्। उपचारका सामग्रीहरू लिमिटेड, हेर्नुहोस् डक्टरले टिममा काम गर्छ, डक्टर एक्लै काम गर्दैन। एउटा अपरेसन गऱ्यो भने उसँग एनेस्थेसियाको डक्टर हुन्छ, उसँग असिस्टेन्ट नर्स हुन्छ, स्क्रब नर्स हुन्छ, असिस्टेन्ट सर्जन हुन्छ, एउटा अपरेसन थिएटर हुन्छ होइन, र म्यानेजमेन्ट टिम हुन्छ। र एउटा त्रुटि हुँदाखेरि यहाँ चाहिँ के देखिन्छ भने नराम्रो हुने बित्तिकै सबै टाउको डाक्टरकोमा आइदिन्छ। र अघि काउन्सिलको कुरामा पनि काउन्सिललाई अधिकार फेरि डाक्टरलाई मात्रै कारवाही गरिन्छ, कारवाही पनि गरेको छ, पटक पटक धेरैवटा कारवाही भएका घटनाहरू छन्। तर तपाईँले त्यहाँ फेरि अघि मैले भने जस्तै पोस्टमार्टम गरेर हेऱ्यौँ भनेदेखि कहिलेकाहीँ अक्सिजनको प्रब्लम होला, कहिलेकाहीँ अर्को चिजको प्रब्लम होला, कहिलेकाहीँ त्यो टेक्नोलोजी नभएको प्रब्लम होला, र कतिचोटि चाहिँ म्यानेजमेन्टको प्रब्लम्सहरू होला। त्यो हाम्रो कतिवटा केसेसहरूको इन्भेस्टिगेसन्समा देखिएको पनि छ, सुझाव पनि दिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के भनेको भने यो सबै चिज होलिस्टिक अप्रोच गर्नको लागि चाहिँ हामीले यो कानुन सँगसँगै जनशक्ति थप्ने, इक्विपमेन्ट्स थप्ने, वेटिङ रुम्सहरू राम्रो बनाउने। त्यहाँ पेसेन्ट उभिँदा उभिँदै इरिटेट भइसकेको हुन्छ क्या, गर्मी न गर्मी, लाइन पालो आएको छैन, बिहान के भन्छ बेलुका गाडी छुट्ला भन्ने छ होइन। अब डक्टरको सिचुएसन हेर्नु भने इमर्जेन्सीमा एउटा तपाईँलाई सिनारियो बताउँछु। एकजना पेसेन्ट आयो, एकजना डाक्टरले बिरामी हेरिरहेछ, मानिलिउँ त्यो बिरामी हेर्दा हेर्दै त्योभन्दा सिरियस अर्को बिरामी आयो भने उसले त्यो बिरामी सट्टै छोडेर अर्को सिरियस बिरामीमा लाग्नुपर्छ, किनभने यो त मरिहाल्दैन, यसको खुट्टा मात्रै बाँचेको छ, त्यो त मरिहाल्छ, मुटुको समस्या छ भन्ने भयो भने उतातिर कुद्नु पऱ्यो। अब उतातिर कुद्दाखेरि यो बिरामीले के भन्छ, म पहिले आएको किन त्यसलाई हेरिरहेको छस्, पहिले मलाई हेर,
पहुँचवाला हो कि, पहुँचवाला हो कि भन्छुनबाट आएको हो कि भन्ने
पहुँचवाला हो कि मलाई पहिले हेर, म पहिले आएको हो नि, you should first come first, मलाई पहिले गर। अब डक्टरले के भन्छ नि, होइन यो बिरामी चाहिँ अझ सिरियस छ हजुरभन्दा, यसलाई अहिले मैले तत्कालै हेरेन भने ज्यान जान सक्छ भन्ने बुझाउनुपर्छ। उतातिर जाँदा जाँदा पछाडि पछाडि पनि त्यो बिरामी आइरहेको हुन्छ कचकच गर्दा गर्दै। त्यतिन्जेलमा त्यो डाक्टरको तपाईँले भने जस्तो हामी पनि यस समाजबाट आउँछौँ, उसको फोन आउला घरबाट कि तेरो छोरो लड्यो बङ्गरङ्गै, अब छोरो अब लडेर चाहिँ अर्को टेन्सन होला त्यहाँ। यसो घडी हेर्छ 10 बजेको छ राति, त्यहाँ क्यान्टिन बन्द भइसकेको छ, 7 बजीदेखि हेरेको क्यान्टिन भात खान पाएको छैन होला त्यो डाक्टरले। एउटा मैले खालि एउटा केस सिनारियो, यो सिनारियोमा ह्यान्डल गरेर डाक्टरले काम गरेर आउँछ। यतातिर पेसेन्ट पार्टीलाई पनि बुझाइरहेको छ, यतातिर क्लिनिक क्यान्टिन बन्द हुँदैछ, भोकै पनि सुत्नुपर्ने छ, उता छोरोको लडेको थियो टाँके लाउनु पर्ने हो कि के भन्छ श्रीमतीले लगिन कि लगिन, यो तनावमा उसले ह्यान्डल गरेर काम गरिरहँदाखेरि त्यतिखेर आएर एउटाले त्यही पछाडि चाहिँ तैँले मलाई पहिले किन हेर्नुहोस् भनेर बजाइदियो भने अब तपाईँ यो सिनारीलाई कसरी भन्नुहुन्छ भन्नुहोस् त। यो परिस्थितिमा नेपालका चिकित्सक र स्वास्थ्यकर्मीहरू काम गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले के सोचेको भनेदेखि चाहिँ कानुन त एउटा सुरक्षाको प्रत्याभूति मात्रै हो होइन, यो कानुनले सबै चिजमा रोक्ने त होइन, तर यसलाई होलिस्टिक एप्रोचमा जानुपर्छ। अघि मैले भने त्यस कारणले जनशक्तिको, पूर्वाधारका, कम्युनिकेसनका, ट्रेनिङ्सहरूदेखि लिएर एउटा हेर्नुहोस् पिएचसी हाम्रो सेक्टरमा हेर्नुहोस्, एउटा पिएचसी प्राइमेरी हेल्थ सेन्टरमा जम्मा एकजना डाक्टरले काम गर्छ। एउटा अब अहिले 3 करोड पपुलेसनमा जम्मा 1300, 1400, 1500 जना डाक्टर छ नेपालमा। 1.5 करोड हुँदा पनि यति नै थियो, 3 करोडलाई पनि यति नै नम्बरले डाक्टरले छेकिरहेछ। एउटा पिएचसीमा एउटा डाक्टर हुन्छ। अब त्यो डाक्टरले जतिखेर पनि जुन बेला पनि बिरामी आउन सक्छ, उसले पिसाब फेर्न जान पाउँदैन, उसले टोइलेट गर्न जान पाउँदैन, राति सुति अब अलि रेस्ट गरौँ भने एउटा केस सर्पले टोक्यो भनेर आइपुग्ला, अथवा नानी पाउन आँट्यो भने ऊ के भन्छ ट्रेनिङमा काठमाडौँ आयो भने डाक्टरले छोडेर हिँड्यो, डाक्टर बिन भयो भन्ने हल्ला, त्यहाँ फेरि डाक्टरै बदनाम हुन्छ। त्यो एउटा चिकित्सकलाई दुईवटा बनाइदिए त पाले बिलो गर्थ्यो होला। भनेपछि हामीले जनशक्तिको थप्नुपर्ने कुरा छ। अब त्यहाँ एउटा बिरामी आयो मान्यो पिएचसीमा, उसलाई थाहा छ यसलाई सिटी स्क्यान गऱ्यो भने यसमा अब बिहोस भएको बिरामी आयो, रक्तस्राव भएको या रक्तको नली सुकेको होला, एउटा सिटी स्क्यान गर्न पायो भने रक्तको नली सुकेको चाहिँ एउटा 10 पैसाको एस्पिरिन खाएर ठिक पार्न सक्छु भन्ने थाहा छ, तर सिटी स्क्यान छैन होइन। अब उसलाई त्यहाँ अरू इसिजी एउटा गर्न सकेको छैन, छातीको एक्सरे गर्न सकेको छैन, त्यहाँ पूर्वाधार छैन, अब बिरामी मऱ्यो, अब त्यो फेरि गाउँलेले त्यहाँ आएर ठोकिदिन्छन् त्यहाँ, अब ऊ छैन उसको कोही पनि, ऊ त घर परिवार छोडेर त्यहाँ पुगेको छ। यो परिस्थितिमा काम गर्दा उसलाई सुरक्षित वातावरणमा काम गर्ने प्रत्याभूति त गराइदिन त राज्यको काम हो नि त, त्यति मात्रै हाम्रो कुरा हो।
तपाईँ पक्का चिकित्सकहरूको नेतै हो, किनभने त्यसलाई विभिन्न सन्दर्भ जोडेर त्यसका कमजोरी हुन सक्छन् भन्ने कुराबाट पनि होइन, त्यस्तो हुँदै हुँदैन भन्ने त्यो गर्नुपर्ने नै त्यही हो, किनभने चिकित्सकहरूको पनि संस्था अध्यक्ष नै हो नि त।
होइन होइन, म एउटा कुरा होइन टिका सर, मैले एउटा हजुरलाई भन्छु, म एउटा ठोकुवाको साथ भन्छु, कुनै पनि चिकित्सकले जाने जाने मान्छे मार्दैन, यो त म लेखेर दिन्छु, म औँला छाप हान्न तयार छु। कुनै पनि तपाईँ हामीले त जेनरली पनि तपाईँ हामीले जानी जानी काहीँ कसैलाई मार्ने कुट्ने कोसिस त गर्दै गर्दैनौँ नि, यसै पनि नर्मल ह्युमन बिङ। त्यस कारणले गर्दा सबैभन्दा ठुलो धर्म, मैले त यसपालि यो कोभिडले एटलिस्ट मलाई त के आशा थियो भने नेपाली जनताले, यहाँका पोलिटिसियन्सले होइन यति त बुझ्दै होला नि कि यसपालि चाहिँ कोभिडबाट हामीले हामीलाई प्रमाणित गऱ्यौँ है। चिकित्सक स्वास्थ्यकर्मीहरूले चाहिँ आफ्नो जीवन दाउमा राखेर भोक निन्द्रा नभनेर 48 घन्टा पिपीमा गर्मीमा बसेर काम गर्दाखेरि चाहिँ यसपालि त हामीले प्रमाणित गर्न सक्यो होला कि हामी चाहिँ हाम्रो धर्म, हाम्रो कर्तव्यलाई धर्म मानेर काम गर्ने हाम्रो यो एउटा पेसा हो भन्ने कुरा त प्रमाणित गऱ्यौँ होला भनिरहँदा आज पनि फेरि मैले त भनिरहनु पर्दाखेरि चाहिँ दुःख लाग्छ कि, किन भन्दाखेरि यो त हामीले प्रमाणित गरेका छौँ यो कुरा।
कतिपय अर्थमा मेरो प्रश्न त सन्देहास्पद प्रश्नभन्दा पनि मन्थनलाई अझै सघन, अझ पेचिलो बनाउन, अझ जवाबदेही बनाउन मात्रै हो।
होइन, त्यो ठिक हो, होइन हजुरको कुरा ठिक हो, हजुरको ठिक हो, तर मैले चाहिँ के एउटा चाहिँ साँच्चैकै ग्यारेन्टी गर्न खोजेको चाहिँ वास्तवमै चिकित्सक स्वास्थ्यकर्मीहरूले, हेर्नुहोस् म यसमा अर्को जोड्छु, कोही पनि मान्छे चिकित्सक बढ्ने बेलामा आइएससी पछि जाने हो, हेर्नुहोस्, मान्छेले कुनै पेसा चुज गर्ने बेलामा धेरै पैसा कमाउनु छ भने डाक्टरमा जाने होइन, व्यापार स्यापार गर्ने हो। नामसाम कमाउनलाई डाक्टरै हुनु पर्दैन। टिकारामजीलाई सबैले चिन्छन्, टिभीमा देखेको छ, अनुहार देख्नु बित्तिकै टिकारामजी भन्छ। पपुलर हुनलाई डाक्टरै हुनुपर्छ भन्ने पनि भएन, होइन? राम्रो वकिल भयो भने पनि पपुलर हुन सक्यो। नेम फेम अरू चिजमा पनि छ। डक्टर पेसामा जाने मान्छेले नै एक किसिमले त्यो सुरुमै जाँदाखेरि नै आइएससीमा डिसिजन गर्दाखेरि नै त्यो मनस्थिति नै के हुन्छ भने म सेवा गर्छु, त्यो के भन्छ पीडालाई मलम लगाउँछु भन्ने हो। र त्यहाँ गइसकेपछि पनि उसको ध्येय भनेकै के हुन्छ भने म कसरी यो बिरामीलाई ठिक पारौँ, जस्तै कोभिडकै बेलामा कसरी यो पेसेन्टलाई ठिक पारेर बेड खाली गरेर अर्को नयाँ बिरामीलाई हालौँ, आइसियु इमर्जेन्सीमा त चौरीभरि बिरामी छन्, ध्येय नै त्यो हुन्छ। त्यस कारणले जाने जाने म मार्छु सिद्ध्याउँछु यसलाई चाहिँ गर्छु भन्ने चाहिँ इन्टेन्सन हुँदैन। तर हो, काम गर्दै जाँदा ह्युमन हो, एरर हुनसक्छ, एररलाई नेग्लिजेन्सीमा गर्नु भएन। र अर्को कुरा चाहिँ के हो भनेदेखि सबै पेसामा दुई चारजना फटाहरू चाहिँ हुन सक्छन्। अब सबै नेता फटा छैन नि, सबैलाई गाली त गरिन्छ नि, तर दुई चारजना राम्रा मान्छे पनि हुन्छन्, सबै अरू पेसामा पनि हुन्छ। त्यस्तै दुई चारजना हाम्रो पेसामा पनि हुन सक्छन्, त्यस्तालाई हामी पनि दण्डमा ल्याउनुपर्छ भनेर भन्छौँ। किनभने हाम्रो पेसालाई हामी पनि परिष्कृत बनाउन चाहन्छौँ। हामी एक दुईजनाको कारणले गर्दाखेरि त्यो अभियोग हामी चाहँदैनौँ, तर त्यसको लागि काउन्सिल छ, त्यसको लागि अरू निकायहरू छ भने तिनीहरूलाई दण्ड गर्नुहोस् भनेर हामीले कहाँ रोकेको छौँ र?
काउन्सिलमा त्यस्ता नजिरहरू, अहिलेसम्मका अभ्यासहरू जहाँ चाहिँ के पनि नभइकन एउटा सामान्य स्वाभाविक प्रक्रियाबाट मृत्युवरण गरेको अवस्थामा समेत चिकित्सकले चाहिँ को हुर्मत लिएका त्यस्ता उदाहरण प्रशस्त छन् कि?
अब त्यो त अघि उहाँले भने जस्तो अब इक्जाम्पलको रूपमा लिन सकिन्छ, तर अब त्यसैलाई प्रतिनिधि पात्र बनाउनु कति उपयुक्त हुन्छ थाहा छैन। अब म एउटा अलिकति सैद्धान्तिक कुरा गर्छु, मलाई अलिकति समय दिनु।
ठिक छ,
के हुन्छ भने यो चिकित्सा क्षेत्रमा आम दर्शकले नि बुझ्नुपर्ने कुरो के हो भने यसको रियल कन्ज्युमर को हो, who is the consumer?
हामी सबै होला
होइन।
होइन?
कसरी भने कन्ज्युमरसँग एउटा सोभरेन्टी हुन्छ, एउटा राइट हुन्छ। तपाईँ सुपर मार्केटमा जानुभयो भने हेरेर फर्किने भयो, किने पनि भयो, नकिने पनि भयो, रातो किने पनि भयो, हरियो किने पनि भयो। तपाईँ चिकित्सामा त्यो गर्न पाउनुहुन्छ? पाउनुहुन्न। तपाईँलाई डाक्टरले लेखिदिन्छ अल्ट्रासाउन्ड गर भने अल्ट्रासाउन्डै गर्नु पऱ्यो, एक्सरे भने एक्सरे गर्नु पऱ्यो, यो खा भने त्यही खानु पऱ्यो नि त। हेर्नुहोस् है, भनेपछि सम्बन्ध कस्तो हुन्छ भने एउटा भर्खर जन्मेको बच्चालाई आमाले दुध खुवाइदिएन भने के हुन्छ? मर्छ नि त। अनि त्यसले दुध दे भन्न जान्दछ त? जान्दैन नि त। पेसेन्ट डाक्टरको रिलेसन यो हदसम्म हुन्छ। अरू इक्जाम्पल पनि भनौँला। त्यस हुनाले who is the real consumer, यहाँ कुरा यो पनि छ। त्यस कारणले चिकित्सकलाई चाहिँ अलिक बेसी आचार संहिता किन लाग्छ र लाउनु जरुरी छ र उनलाई एडुकेट गर्न जरुरी छ भने अब पैसा तिर्ने बिमारी, सुन्नुहोस् है, डिसाइड गर्ने म, ल हेर्नुहोस् है, भनेपछि उसको तर्फबाट मैले निर्णय गर्ने हो, चिकित्सकले निर्णय गर्ने हो। पैसा त उसकै गइरहेछ, सफरिङ उही भइरहेछ, भोलि अप्ठ्यारो पऱ्यो भने उही खप्छ। त्यस कारणले डाक्टर यस अर्थमा बेसी जिम्मेवार हुनु पनि पर्छ, त्यो एक्सपेक्टेसन पनि चाहिँ यो नर्मल विषय हो। त्यस कारणले अघि डाक्टर साहबले भने जस्तो बिरामीहरूले के विश्वास गर्नु पर्यो भने, के गर्नु पर्यो भने यो मेरो आमा हो, यो मेरो बाउ हो, मलाई राम्रो हेर्छ भनेरै आउने हो क्या आउँदाखेरि। अब यहाँ अपवाद हो, किनभने उसले डिसाइड गर्न सक्दैन, यो सर्ट किने जस्तो होइन।
समर्पित गरेर नि सम्पूर्ण कुरा।
तपाईँलाई ल तपाईँ मकामा आउनुभयो र ल तपाईँ फलान ठाउँमा जानुहोस्, फलान डाक्टरमा भने तपाईँ अन्त जान पाउनुहुन्न, तपाईँ म त मिलेन, त्यो मान्नु पऱ्यो। किनभने तपाईँसँग के ध्येय हुन्छ, म निको हुनु पऱ्यो भन्ने ध्येय हुन्छ। डाक्टरसँग के ध्येय हुन्छ, निको पार्नु पऱ्यो भन्ने ध्येय हुन्छ। सम्बन्ध यहाँनिर हुन्छ। यो सम्बन्धमा कहिलेकाहीँ गडबडी हुने कुरा अरू तपसिलका विषय एउटा भयो। अब दोस्रो म भनिदिन्छु, अब हामीले प्राइमरीली अब धेरै खालको सम्बन्ध छ, तर पनि तीन खालको सम्बन्धलाई हामीले चिकित्सक र बिरामीको अथवा उपचार गर्ने मान्छेको तिनवटा सम्बन्धलाई हामीले प्रमुख रूपमा लिन्छौँ। एउटा कस्तो सम्बन्ध हुन्छ भने भर्खर जन्मेको बच्चा र आमाको सम्बन्ध हुन्छ। त्यो भनेको बेहोस भएर आएको मान्छे, त्यसले त केही रेस्पोन्स गर्न सक्दैन नि, बाटोमा लडेको मान्छे, त्यसलाई यो टिमले उसले केही नभने पनि उपचार गर्छ बेहोस मान्छेलाई, किन ऊ त रेस्पोन्स गर्न सक्दैन। एउटा त्यो हुन्छ। दोस्रो मान्छे हुन्छ बच्चा जस्तो, बच्चा र आमा जस्तो, ए होमवर्क गर, ए चकचक नगर भन्छन् नि, त्यस्तै यो चाहिँ ओपिडीमा आउने बिरामी त्यस्तो हुन्छ। उसले अराउँछ, डाक्टरले अराउँछ, ल एक्सरे गरेर आइज, यो दबाई किन, उसो गर भन्छ, त्यो टेर्छ, त्यसले टेरेन भने उसैलाई हानि हुन्छ नि त। अझ आँखाको इक्जाम्पल म एकछिनमा दिउँला। तेस्रो सम्बन्ध हुन्छ साथीको। जस्तो डायबिटिज लागेको 10 वर्षको बिरामी र डाक्टर उस्तै परे त्यही बिरामीले धेरै जान्दछ होइन त, किनभने भर्खर पास गरेको चिकित्सक र 10 वर्ष डायबिटिज लागेको मान्छेलाई डायबिटिजमा चाहिँ है अन्त होइन होइन भनेपछि यी तीन खालका सम्बन्धहरूलाई हामीले एकै ठाउँमा मिसाउनु हुँदैन।
होइन? हो। हो।
नम्बर 1, मैले यो उदाहरण दिएको कारण यो कि हामीले किन एकै ठाउँमा दिनु हुँदैन भने ओपिडीमा आउने मान्छे, इमर्जेन्सीमा आउने मान्छे भनेपछि डाक्टरले के गर्ने हो भन्दा प्रायोरिटी तोक्ने भयो। यो प्रायोरिटीमा तलमाथि परेपछि कुटाइ खाने भयो, हेर्नुहोस् है, होइन, त्यो प्रायोरिटी त उसलाई थाहा छ, उसले त बुझाउँछ नि त्यो प्रायोरिटी। त्यसो हुनाले यो प्रायोरिटी पनि हामीले बुझाउनु जरुरी छ। र चिकित्सकहरूलाई चाहिँ नैतिक शिक्षा अथवा यो इथिकल विषय सबैलाई चाहिन्छ, बिजनेस इथिक्स छ, पत्रकारको इथिक्स छ, तर यसमा चाहिँ अलिक धेर किन लाग्छ भने डाक्टरले बिरामीको लागि सोध्छ क्या, सोच्नुपर्छ एट his cost.
सोच्नुपर्छ, भूमिकै त्यस्तो छ।
फेरि यहाँ इन्ट्रेस्टिङ कुरा त्यो छ, सोच्नु त तपाईँ पनि सोच्नु होला सबैलाई, तर उसले पैसा तपाईँलाई तिर्ने, नमस्ते पनि तपाईँलाई गर्ने, अनि उसको बारेमा तपाईँले डिसाइड गर्ने कस्तो राम्रो पेसा छ हेर्नुहोस्। भनेपछि यहाँ धेरै मोरल भ्यालु, नैतिकता लाग्नुपर्ने विषय हो। तर अघि तपाईँले भने जस्तै आखिरी यी डाक्टर पनि हाम्रै छोराछोरी हुन्, हाम्रै दाजुभाइ हुन्, यही समाजका उपज हुन् भनेपछि एउटा डाक्टरको गल्तीलाई प्रतिनिधि पात्र बनाउनु भएन, मलाई लाग्छ गर्नु भएन।
सामान्यकरण गर्नु भएन।
मलाई लाग्छ डाक्टर लोचनले भन्नुभएको त्यो कुरा हो कि आम रूपमा तपाईँले चिकित्सकलाई हेर्दाखेरि होइन नि यो खतम रहेछ नि यो डाक्टर त भन्न भएन, जो खतम हो त्यसैलाई ठोक्नु नि त, त्यसैलाई कारवाही गर्नु होइन भनेको नि, कानुनी रूपमा भने मैले कुट्ने भनेको होइन, कानुनी रूपमा त्यसलाई दण्डित गर्नुहोस्, सजाय गर्नुहोस्।
ठोक्न त किन ठोक्नु, ठोक्न त कसैलाई पनि नठोक्नु। ए ए ए
तर के छ भने अर्कोपट्टिको जो सेवाग्राही छ उसले, जस्तो अब आँखाको कुरा गरौँ, आँखाको यो चस्माको त बडा रमाइलो कथा छ। जस्तो डाक्टरले यसको आँखा कति कमजोर छ भनेर अलिअलि त्यो लेन्स लाएर जाँच्न पनि सक्छ, तर तपाईँले मैले चस्मा लाउँदा के भन्छ, देख्नुभयो देख्नुभयो भन्छ नि, तपाईँ ढाँट्नुहुन्न क्या, सुन्नुहोस् कुरा, ढाँट्यो भने तपाईँलाई हेर्न मिल्दैन।
ढाँट्नुहुन्न हो,
यो त्यस्तो पेसा हो। जस्तो यो लेन्स हाल्दा देख्नुभयो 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 देखिनँ भनेपछि तपाईँले त्यहाँ ढाँटेर नदेखेकोलाई देखेँ भन्न थाल्नुभयो अथवा देखेकोलाई देखिनँ भन्नुभयो भने त चस्मा त गलत पर्छ। हेर्नुहोस् त, गलत चस्मा पर्ने बित्तिकै दुःख तपाईँलाई हुन्छ।
पऱ्यो
त्यस कारणले यो यति संवेदनशील पेसा यो हो। दोस्रो मेडिसिनमा अनि आम जनताले बुझ्ने कुरा पनि एउटा भन्नु पर्यो, यो मेडिकल साइन्सको चाम भन्छ क्या। यसको चाम के हो भने सबै मान्छेलाई एकै थोक हुँदैन। तपाईँलाई र मलाई टाइफाइड लाग्यो भने बराबर ज्वरो आउँदैन, दुइटैको काउन्ट उति हुँदैन, दुइटैको कल्चर पोजिटिभ नहुन सक्छ। हेर्नुहोस् है, इभन टिबी लागेको कुनै पनि भेद नखुलेपछि उहाँ त मेडिसिनको डाक्टर टिबीको दबाई शुद्ध ट्रायल हान्छौँ हामी।
हो नि,
भनेपछि यो चिजहरूमा यति विविधता छ। अब सेवाग्राहीले चाहिँ के सामान्यकरण गर्नुहुन्छ भने अस्ति यस्तो भएको थियो कि त्यो डाक्टरले यसो गराएको थियो नि त, यो त जान्दो रहन्छ नि त, दिइहाल्छ। हेर्नुहोस् है, अब बुझ्नुभयो नि?
दियो दियो।
भनेपछि यो सामान्यकरण गर्ने विषय नै होइन। मैले भनेको यो यति विशिष्ट छ कि हरेक व्यक्ति, हरेक रोग हाम्रा लागि विशिष्ट छन्। अर्को पनि साथीहरूले के बुझिदिनु पर्यो भने हाम्रा किताब हरेक 5 देखि 6 वर्षमा आउटडेटेड हुन्छन्। त्यो किताब चटपटे हो, सिधा भन्दैछु, त्यो किताब चटपटे हो। नयाँ किताब आएपछि, नयाँ विधि आइसकेपछि त्यो पुरानो फ्याल्ने हो। भन्नको खोजेको के हो भने हामी पनि के गर्छौँ, अनुसन्धानले भनौँ न अनुभवले चाहिँ खारिँदै गएको छ। डाक्टर पूर्ण छैन, यो पनि बुझ्नु पर्यो। डाक्टरलाई देउता बनाउने काम गरौँ भएन, यो पेसा हो, त्यो पेसाको गम्भीर्यता अरूभन्दा अलि धेर छ। जस्तो तपाईँ भन्नुहुन्छ हामी किन डाक्टरहरूसँग अलि संवेदनशील छौँ भने एउटा डाक्टरले जिन्दगीमा कति जाँच छ भनेर मैले एउटा हिसाब निकालेको थिएँ, त्यो हिसाब नगरौँ तपाईँ।
रोचकै हुँदैछ त, गरे पनि हुन्छ, किनभने कुनै न कुनै रूपमा हामीले सुसूचित हुने नै हो।
अच्छा ल ल हेर्नु, ल हेर्नु, अब म विद्यार्थीहरूलाई पढाउँदा के भन्छु भने तिमीले 5 वर्ष 6 वर्ष पढ्दाखेरि चाहिँ के फाइदा छ भने यति राम्ररी पढ्दिस् भने डाक्टरले त 70 वर्षसम्म काम गर्छ। हेर त भाइ 40 वर्ष त फ्रीमा आयो नि त, जो जान्दछ, जो ज्ञानी छ उसैले फेरि पढ्न पाउँछ, उसैले राम्रो जागिर पाउँछ। हेर्नुहोस् है, भनेपछि त्यो 40 वर्ष 50 वर्षको उसको करियरमा कति बिरामी जाँच छ होला भन्दा दिनमा तपाईँले 15 जना राख्नुहोस्, 15 इन्टु 365मा 300 दिन राख्नुहोस्, इन्टु वर्ष गर्दा त थुप्रो बिरामी हुन्छ र त्यो बिरामी जाँच्दा 5% क्या, which is acceptable है। फेरि 5% इरर भयो भने कति मान्छेलाई हानि हुन्छ, त्यो सिकाएको हुन्छ त्यो डाक्टरलाई। हामीले पढाउँदा त्यो सिकाएको हुन्छ कि तँलाई लाग्दो अब यस्ता त थुप्रो आयो भन्ने लाग्दो हो, तर तपाईँले त्यो नम्बर गर्दै जानुभयो भने थुप्रो मान्छे, त्यति मान्छे त मलाई भन्नुहुन्छ नि अब भन्न नमिल्ने हो, तर त्यति मान्छे त कसैले मार्दैन क्या। एउटा पुलिसले कतिजना मान्छे मार्छ भन्नु त, एउटा पाइलटले कतिजना मान्छे मार्छ, 200 कुरा के जहाजै गयो भने। तर डाक्टरको तपाईँले सबै क्युमुलेटिभ हेर्नु, त्यस कारण उसँग दुईवटा जिम्मेवारी छ।
एउटा आफ्नो पेसागत जिम्मेवारी पनि छ जुन पेसाको, अर्को उसको ज्ञानको पनि जिम्मेवारी छ। त्यस कारणले अहिले हामीले मेडिकल काउन्सिलले अब हामीसँग के कमजोरी थियो त्यो पनि भन्छु म। जस्तो एकपल्ट डाक्टर भएर लाइसेन्स लिएपछि जिन्दगीभरि त्यो डाक्टर हेर्नुहोस्, बौलाओस् कि नजानोस् कि है, हिँडोस् कि गरोस् कि पढोस् कि, अहिलेसम्मको व्यवस्था। त्यस कारणले अहिले सिपिडी भन्ने एउटा कार्यक्रम छ, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट। त्यसमा उसले निरन्तर पढ्नुपर्छ, निरन्तर अपडेट हुनुपर्छ। त्यो अपडेट भएन भने तिनलाई प्र्याक्टिसबाट हामीले केही वञ्चित गर्नुपर्छ भन्ने प्रावधान सहितका चिजहरू हामी पनि ल्याउँदैछौँ। भनेपछि मैले के भन्न खोजेको भने चिकित्सकहरूको पक्ष पनि जिम्मेवारीपूर्ण छ र त्यसलाई पनि मोनिटरिङ गर्न जरुरी छ। अब सामान्य तपाईँ के भन्छ भने मान्छेको जिउ चाहिँ सुख सहेलवाला हो, जस्तो जाँच भएन भने हामी नै भनौँ न, जाँच भएन भने अलिक थोर पढिन्छ क्या, डेडलाइन भएन भनेपछि।
जाँच भएन, डेडलाइन भएन,
त्यस कारणले यो परीक्षा भनेको जस्तै कडीहरू चिकित्सकलाई लाग्छ क्या, उसले टाइममा गर्यो कि गरेन, भन्यो कि भनेन भन्ने कुराको रिमाइन्डर भन्छ। अब अर्को म कोका कोलाको उदाहरण भन्छु। कोका कोला सबैलाई थाहा छ, तर तपाईँलाई घोकाको घोकाइ दिनमा चारपल्ट आउँछ नि त, कसैले नसुनेको छ त कोका कोला, तर भनिरहन्छ क्या। त्यही कारण हाम्रो काम, तपाईँहरूको काम भनेको यो एडुकेट गर्ने काम हो। हामीले निरन्तर भनिरहनुपर्छ, चिकित्सकलाई पनि भन्नुपर्छ, बिरामीलाई पनि भन्नुपर्छ। बिरामीहरूलाई के भन्नुपर्छ, हिजो जो मान्छे झामी झाँक्रीमा जान्थ्यो, हामीले झामी झाँक्रीलाई नै सिकाउन थाल्यौँ, यतिसम्म चाहिँ तिमी नै गर कि बाँकी यता पठाऊ भनेपछि इम्प्रुभमेन्ट भयो नि, अब यता आउन थाल्यो नि त। यो एजुकेसनले हिजो मान्छेलाई सुई नलाइ हुँदै हुँदैन थियो, सल्लेन पानी चढाउनु पऱ्यो भन्नु हेर्नुहोस् है, त्यो डाक्टरले सिकायो होइन, अब खाँदा ठिक हुन्छ भने। त्यस कारण यो एजुकेसनको प्रोसेसमा हामी विकास गरिराखेकै छौँ, आएको पनि छ यो विकास, तर यो निरन्तर प्रयास भयो एक। त्यस कारणले यसलाई के स्ट्याग्नेसन बुझ्नु भएन भने एउटा प्रतिनिधि घटनालाई लिएर घटनालाई सामान्यीकरण गर्ने, अथवा यो डाक्टर भनेपछि यो चाहिँ देउते हो, यसले चाहिँ सर्वज्ञ नै हुन्छ भन्ने। अनि त्यस कारण म कहिलेकाहीँ जोक गर्छु, डाक्टरलाई त सबैले देउताभन्दा ठुलो बनाइदिए हेर्नुहोस्, देउतालाई पैसा चढाएर एकताल नमस्ते, डाक्टरलाई दुईपल्ट, पहिला नमस्ते फेरि पैसा फेरि नमस्ते हो नि त, बुझ्नु भएन? त्यो बनाइदिएको छ क्या। त्यो किन बनायो भन्दा त्यो डाक्टरले त्यस्तो सेवा दिएको थियो अनि बनाएको हो। क्रिटिक्समा त उही काम लाग्छ नि त। त्यस कारणले ऊ चुस्त दुस्त हुनु जरुरी छ, ऊ एडुकेटेड हुनु जरुरी छ, उसको बोली चाली। तर समस्या के छ भने भौतिक समस्या छ हामीलाई, वर्कलोड भन्नुहोस्, इक्विपमेन्ट भन्नुहोस्, ज्ञान भन्नुहोस्, अब यो जम्मै परिपूर्ण त नहोला, तर हाम्रो प्रयास के हो भने डब्लुएचओको डिफिनेसन जस्तै हो। डब्लुएचओको डिफिनेसन यस्तो आइडियल छ, मेन्टल्ली सोसियल्ली फिजिकल्ली वेलबिङ भन्छ, त्यस्तो मान्छे त हुँदै हुँदैन फेरि, तर प्रयास हाम्रो त्यहाँ पुग्ने हो भनेको जस्तो हाम्रो निरन्तर प्रयास भनेको चिकित्सकहरूले गर्ने उपचार र बिरामीहरूले गर्ने व्यवहारमा सामञ्जस्यता चाहिँ एउटा निरन्तर प्रक्रियामा हुनु पर्यो। अब यिनैका एउटा प्रक्रियामध्येका प्रोसेस, यिनै ऐन कानुन परिमार्जन अहिले आइरहेको छ,
हामी थुप्रै विषयमा जाउँला भन्ने थियो, तर त्यसलाई छरिएको भनिन्थ्यो। यो एउटै विषयमा हामी बडा सग्लो रूपमा, बडा स्वच्छन्द र वाकचातुर्यताका साथ, मलाई पनि मिठै बोल्छ भन्थे, तर तपाईँहरू दुईजनाको अगाडि मैले जति बढी बोलेँ त्यति निम्छरो हुन्छ भनेर मेरो वाचालतालाई चाहिँ मैले मौनतामै सीमित गरेँ। अब उत्तरार्धमा यही पेसा अथवा यही व्यवसाय अथवा यसैलाई थप व्यावसायिक बनाउन, थप उत्तरदायी, थप जवाबदेही बनाउन, मानवीय त्रुटिलाई थप न्यूनीकरण गर्न के गर्नुपर्छ यो क्षेत्रलाई अझ सुधार गर्न दुवैजनासँग?
म अघि डाक्टर कृष्णकै स्टोरीलाई थप्दै जान्छु, किनभनेदेखि त्यो यससँग रिलेटेड छ। जस्तै अघि डक्टर पेसेन्टको रिलेसनसिप भने जस्तै यो मेन इम्पोर्टेन्ट कुरा सबभन्दा पहिले त कम्युनिकेसनै हुन्छ डक्टर र पेसेन्ट बिचमा। सबभन्दा यो पेसा मैले किन रोजेँ भन्नुहुन्छ भने एउटा कारण चाहिँ यो पेसा रोज्ने कारण चाहिँ विश्वास पनि हो। जस्तै तपाईँको वकिलले जतिसुकै आफ्नो क्लाइन्टलाई सोधे पनि सबै कुरा 100% भन्दैन। एउटा बिजनेसम्यानले दोकानमा गएको किन्न गएको मान्छेलाई सबै कुरा भन्दैन, तर डाक्टरले सोधेको कुरा अघि डाक्टर कृष्णले भने जस्तो एउटा पेसेन्टले चाहिँ पहिलोचोटि मलाई भेटेको हुन्छ, तर उसको मैले आन्तरिक सबै कुरा जे जे सोधे पनि उसले भित्रीभन्दा भन्दा कुरा भन्छ।
भन्छ एक्स्ट्रा मेरिटल अफेयर सोध्यो भने पनि भन्छ,
यो विश्वास सबै कुरा सबै भन्छ
नभए उसैलाई हानि हुन्छ।
हुन्छ।
हो, अघि चस्माको कथा जस्तै हो। त्यस कारणले गर्दाखेरि यो विश्वासको रिलेसन हो, त्यस कारणले यो विश्वास गर्न जरुरी छ। र पेसेन्ट पनि विभिन्न खालका छन्, हेर्नुहोस्, डाक्टर पनि विभिन्न थरीका छन्, पेसेन्ट पनि विभिन्न थरीका छन्। अघि उहाँहरूले भेराइटी भने जस्तो एउटा पेसेन्ट हुन्छ, जस्तै भनौँ न आजभन्दा पहिले यो इन्टरनेटहरू आउनुभन्दा अगाडि अथवा गाउँतिरको एउटा बिरामी हुन्छ जो ब्लाइन्डली सपोर्ट गर्छ डक्टरले, जे भन्यो त्यो विश्वास गर्ने खालको पेसेन्ट हुन्छ। उसलाई केही पनि थाहा छैन, उसलाई के नथाहा भएपछि डक्टरले जे भन्यो त्यही विश्वास गर्छ।
अर्को अलिअलि गुगल हेरेर आएको हुन्छ र उसले चाहिँ अलिअलि के भन्छ बिचबिचमा के हो कसो अलिक इन्ट्रेस्ट लिन थाल्छ। अर्को पेसेन्ट हुन्छ तपाईँको, अब लिटल नलेज is dangerous, सबै हामी डाक्टर त सबै पूर्ण छैन भनेर अघि भनिसक्नुभयो भने उसले पढेपछि उसले अनि चेक गर्छ, उसले तपाईँलाई चेक गर्न खोज्छ, तैँले यो यहाँ त यसो लेखेको छ, तैँले यसो गरिस् भन्ने खालको, र विश्वासको दरार त्यहाँ पनि हुन्छ। त्यो विश्वास हामीले ल्याउन जरुरी छ। र त्यसको लागि चाहिँ म अर्को इक्जाम्पल दिन्छु, कृष्ण र अर्जुनको गीताको। त्यहाँ डाक्टरको रोल चाहिँ कृष्णको जस्तो र अर्जुन चाहिँ पेसेन्टको जस्तो हुन जरुरी छ। गीतामा तपाईँको 4 अध्यायले बन्छ। सुरुमा अर्जुनले बाण हान्न मान्दैनन् र कृष्णले किन बाण नहानेको भन्दाखेरि कृष्णले अर्जुनले आफ्नो कुरा राख्छन्। त्यस्तै पेसेन्ट कृष्णले मजाले सबै कुरा सुन्छन्। त्यस्तै गरिकन पेसेन्टको पहिलो अध्यायमा डक्टरले सबै कुरा सुन्नु पर्यो होइन। सबै कुरा सुनिसकेपछि न प्रब्लम थाहा हुन्छ। दोस्रो अध्यायमा कृष्णले बुझाउँछन्, डाक्टरले बुझाउँछ, तर अब कृष्णले बुझाएको कुरा अर्जुनले केही पनि बुझ्दैन, अब ठुल्ठुलो कुरा गरेका छ। त्यस्तै गरिकन डाक्टरले पनि बुझाउँदाखेरि यो रोग तपाईँलाई यस्तो भयो, एपेन्डिक्स भयो, एपेन्डिसाइटिस भयो, अब एपेन्डिसाइटिस के हो के हो दोस्रो अध्यायमा, त्यसलाई तेस्रो अध्यायमा सरलीकरण गर्छन् अर्जुनले कृष्णलाई, कृष्णले अर्जुनलाई। त्यस्तै डाक्टरले तेस्रो काम भनेको त्यो रोग भनेको यस्तो बाबु यस्तो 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 हुन्छ र चौथो अध्यायमा समराइज गर्ने हो। गरिसकेपछि अपरेसन गर्दिनँ भनेको मान्छे नै अपरेसन गर्छु भन्ने कुरा हो। त्यस कारणले कम्युनिकेसन डक्टर पेसेन्टको टाइप्समा पनि फरक छ र यो रिलेसनमा पनि फरक छ र कम्युनिकेसन इम्पोर्टेन्ट हो र यो चिज एकदमै इम्पोर्टेन्ट छ। र हामीलाई चाहिँ कस्तो भने एकातिर तपाईँको पेसा होइन भन्ने कुराहरू तपाईँलाई चाहिँ भगवान हो भनेर भन्दैछ, जबकि हामी पटक पटक भन्छौँ हामी भगवान होइन, यो पेसा हो भनेर। एकातिर तपाईँको कन्ज्युमर एक्ट भनेर अघि भन्नुभयो, कन्ज्युमर एकातिर तपाईँलाई र मलाई के बनायो, मलाई व्यापारी र पेसेन्टलाई कन्ज्युमर बनाइदिएको छ। टिडिएस काट, पैसा भर, भ्याट तिर, त्यो पेसेन्ट हो तेरो कस्टमर हो, त ग्राहक तेरो ग्राहक आएको छ भनेर कन्ज्युमर एक्टतिरबाट हालिदिएको छ। अर्कोतिर फेरि के भनिन्छ भने होइन त त भगवान होस्, यो त सेवा हो, तैँले यहाँ पैसाको कुरा गरिरहेस् भन्ने खालको अर्कोतिर हालिदिएको छ होइन। त्यस कारणले गर्दा यो चिजलाई पनि हामीले बुझ्नु जरुरी छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेदेखि यो कानुन भनेको त एउटा एक किसिमले फटा नियतले आएका मानिसहरूलाई रोक्ने हो, किनभने यो बिचमा थुप्रै फटा नियतका मान्छेहरू पनि
साँचो चाबी नै चोर नियत भएकालाई मात्रै नै हो,
हो। त्यस कारणले किनभने यो बिचमा हेर्नुहोस् थुप्रै यस्तो खालको गिरोह पनि आयो जसले चाहिँ मसँग इक्जाम्पल्सहरू छन्। कान्तिमा बच्चा मऱ्यो, बिचको मान्छे आउँछ दलाल, उसले के गर्छ भने अब तपाईँहरू चुप लाग्नुहोस्, म डाक्टरहरूलाई यहाँ हस्पिटललाई थर्काउँछु, जति पैसा आउँछ आधी आधी बाँड्नुला भन्ने, लास्टमा के भन्छ क्रिया खर्चलाई 20,000 मात्रै दिएर बाँकी पैसा लिएर जाने खालकाहरू पनि छन् यहाँ। त्यस्ता थुप्रै चिजहरूलाई यसले रोक्छ। किनभने अहिले कस्तो छ भने हस्पिटल हस्पिटल तोडफोड गर्ने गिरोह नै निस्क्यो, त्यस्तो गिरोहलाई रोक्नको लागि यो कानुन होइन भने वास्तवमा डक्टर र पेसेन्ट जस्तै म फिजिसियन हो, म बिरामीलाई त मैले डेली भेटिरहेको हुन्छु, उसलाई त्यो रोगको बारेमा डेली भनिरहेको हुन्छु, बिरामीको आफ्नो मान्छेले बुझेको हुन्छ, जसको मान्छे बितेको छ ऊ त शोकमा छ, तर त्यहाँ नयाँ नयाँ अनुहार आउँछन्, नयाँ नयाँ मान्छे आउँछन्, नयाँ नयाँ भेस्टेड इन्ट्रेस्टले आउँछन्, त्यस्तालाई रोक्नलाई पनि यो कानुनले काम गरोस् भन्ने हिसाबले हामीले यो कानुन खोजेका थियौँ।
शोकमा हुन्छ,
बाँकी डक्टर पेसेन्ट रिलेसनसिपको लागि हाम्रो कन्टिन्युस आफ्नो प्रोसेस प्रोफेसनल कुरालाई अगाडि बढाउने कुराहरू, मेडिकल साइन्स भनेको कन्टिन्युस प्रोसेस हो, पढ्ने कुरा, कम्युनिकेट गर्ने कुराहरू, डक्टर पेसेन्ट रेसियो जुन कम छ बेसी छ त्यसलाई बढाउनु पर्ने कुराहरू, इन्फ्रास्ट्रक्चरलाई सुधार गर्नुपर्ने कुराहरू, यी थुप्रै जो मेडिकल जर्नलिजम, हेल्थ जर्नलिस्ट साथीभाइहरूको आवश्यकताका कुराहरू, त्यसमा सहयोगको आवश्यकता, यी सबै चिजलाई लिएर गएर बल्ल एउटा चिजमा जाने हो। तर अब यसैले सबै चिज गर्छ भन्ने होइन, तर यो जरुरी किन थियो भने त्यस हो, किनभने यसले एटलिस्ट त्यस्ता गलत नियत भएका मानिसहरूलाई गर्छन्।
राम्रो प्रस्थान बिन्दु चाहिँ हो।
र अघि मैले भने डक्टर्सले अघि भने नि एरर र नेग्लिजेन्सीमा एरर कहाँ कहाँ हुन्छ भनेदेखि नलेजको कुरा हेर्नुहोस्, मैले जति जानेको छु त्यो अनुसारले नै काम गर्ने हो। जस्तै अघि टाइफाइड हामी सबैलाई लाग्यो भने एउटै हुँदैन भने जस्तै त्यो फादर अफ मेडिसिनले भनेको, if we were different individual medical would be a science, तर medicine is not a science, medicine is not just a science, it's an art भन्छ। किन आर्ट हो भन्छ भने हामी तिनजनालाई त तिनटै मान्छेलाई टाइफाइड भएर आएको छ, तर बेग्ला बेग्लै लक्षण लिएर आउँछ, बेग्ला बेग्लै व्यक्ति हो, त्यसलाई पहिचान गर्ने एउटा कला चाहिन्छ। त्यस कारण मेडिसिन साइन्स मात्र होइन आर्ट पनि हो भनेर फादर अफ मेडिसिनले भने जस्तै हामी पेसेन्ट पार्टीहरू पनि फरक फरक खालका छौँ, त्यसलाई फरक फरक ढङ्गले गर्नुपर्छ र हामी डाक्टर पनि फरक फरक स्किलका छौँ। हामी तिनजना सर्जन छौँ र उहाँको एउटा अपरेसन गर्नु पऱ्यो भने तपाईँले गर्ने अपरेसन, उहाँले गर्ने अपरेसन र मैले गर्दाखेरि अलिकति ज्यादा चिर्ला, अलिकति कम चिर्ला, तपाईँले 15 मिनट लाउनु होला, उहाँले 20 मिनट लगाउनु होला। त्यो भित्रैमा पनि हाम्रो शरीर फरक फरक खालका छन्। तपाईँको एपेन्डिक्स यतातिर फर्केको हुनसक्छ, उसको अर्कोतिर फर्केको हुनसक्छ, उसको टाँसिएको हुनसक्छ। त्यस कारण त्यही अपरेसन एउटा सहज एपेन्डिक्स अपरेसन हुन्छ, अर्को कम्प्लिकेटेड अपरेसन हुनसक्छ, उसको त्यहाँ अर्को हाम्रो जन्मजात त्यहाँ रगतको नेल बाँधिएको हुनसक्छ। भने एउटै चिजलाई यसको एपेन्डिक्स त 15 मिनटमा ठिक भयो, यो 4 दिनमा ठमठम म भएन भन्ने कुरा छैन। यो एकदमै बृहत साइन्स छ, हामी डक्टरले नै आफूलाई गरिरहनु परेको चिज भएकोले गर्दाखेरि यसमा जटिलताहरू धेरै छन् र डाक्टर पनि फरक फरक खालका छन् र एउटा डक्टरले आफ्नो बुद्धिले भ्याएसम्म उपचार गर्ने हो।
तर तपाईँको बुद्धि र मेरो बुद्धि बराबर हुन्छ भन्ने छैन, तपाईँ र मेरो सिप बराबर हुन्छ भन्ने छैन। तर एउटा डक्टरले आफूले जाने पढेको एक्सपिरियन्सको आधारमा जे बेस्ट दिने हो त्यो दिने हो, त्यो दिन्छ नै, दिनुपर्छ। दिएन त्यसमा दायाँ बायाँ गर्छ भने समात्ने कानुनहरू छन्, एउटा होइन 4-5वटा छन्, त्यतातिर हामीले गर्नुपर्छ। र सबैभन्दा इम्पोर्टेन्ट डक्टर र पेसेन्टको रिलेसनमा जुन दरार ल्याउने कामहरू भइरहेछ त्यसलाई हामीले न्यूनीकरण गर्नुपर्छ।
एकदम छोटो डाक्टर अधिकारी।
एकदम छोटो चाहिँ के हो भने अब हामीले के गर्नु पर्यो भने म बुँदागतै भन्छु।
हुन्छ।
नम्बर 1, यी कानुनहरूलाई सङ्ग्रहालय एक ठाउँमा ल्याउनु पर्यो, नम्बर 1। नम्बर 2 के छ भने यो निरन्तर प्रोसेसमा पेसेन्टलाई डाक्टरलाई एडुकेट गर्ने र तिनलाई ट्र्याकमा राख्ने अर्को कुरा हो। दोस्रो चाहिँ के छ भने मेडिकल एसोसिएसनले पनि प्रेस काउन्सिलसँग यो कुरा भइसकेको हुनाले अब तर यो जोडिएको हुनाले के हो भने अब मेरो पत्रकार साथीहरूलाई पनि हार्दिक अनुरोध के छ भने यो विषय यति गम्भीर ढङ्गले हामीले छलफल गरेपछि के बुझियो भने यो चाहिँ अलि विशिष्टै रहेछ र यो व्यक्ति विशेष पनि हुँदो रहेछ भन्ने मात्रै यो मेसेज हो। त्यसो हुनाले कस्तो हुन्छ भने एउटा खालको उपचार भएको चिजलाई उहाँहरूले चाहिँ अर्को ढङ्गले प्रस्तुत गर्नुभन्दा अगाडि अहिले एसोसिएसनले सुरु गरेको छ, काउन्सिलले पनि सुरु गरेको छ, हामीले के अनुरोध गरेको छ कमसेकम हामीलाई सोधिदिनुहोस्। हामी के भनिदिन्छौँ भने जाने हामी नै भनिदिउँला, नजाने त्यसको विज्ञ तपाईँलाई दिउँला, के हो त यो भन्न पाइन्छ भन्ने हो। एउटा डिजे स्ट्यान्ड हुन्छ क्या, किडनीको अपरेसन ढुङ्गा निकालेपछि एउटा पाइप हुन्छ क्या पिसाब रोकिन्छ भनेर, त्यो राख्नु नै पर्छ। त्यो राखेर एक्सरे गरेपछि ठिक ठाउँमा छ कि छैन भनेर डाक्टरले हेर्छ र घर जानुहोस् फेरि आउनुहोस् भन्छ। पत्रकारले ट्याक्क भेटेछ, डाक्टरले पाइप छोडेर चाहिँ भनिदियो, हेर्नुहोस् है, अब यही चितवनमा म सत्य कथा हो।
हो हो, सही हो।
मतलब यसले के भयो भने अब त्यो डाक्टर ड्यामेज भयो नि त त्यहाँ। त्यस कारणले हाम्रो अनुरोध अहिले के हो भने यसलाई अलिकति सरकार पनि संवेदनशील हुनु पर्यो, हामी निकायमा बस्ने मान्छे पनि संवेदनशील हुनु पर्यो, पेसागत साथीहरू स्पेसली के यो मेसेज कसले दिन्छ, हजुरहरूले दिनुहुन्छ, पत्रकारले दिन्छ।
हो,
र उहाँहरूसँग मेरो चाहिँ विशेष अनुरोध के छ भने कुनै पनि समाचार लेख्नुभन्दा अगाडि कन्फर्मै छ हामीलाई आपत्ति भएन, अलिकति दुविधाजनक कुरा छ, विशेष ढङ्गको कुरा छ भने न्युज ब्रेक गर्ने चलन छ क्या अहिले। अहिले चाहिँ कस्तो भयो भने समाज पनि यति नेगेटिभ भयो हेर्नुहोस्, अब पोजिटिभ समाज त न्युज त आउँदै आउँदैन, लाइकै आउँदैन, यस्तो भइसक्यो हेर्नुहोस्। अनि अलिकति खसालेर लेख्ने, अलिकति निचोरेर लेख्ने भएको हुनाले हाम्रो यो पेसाको लागि कमसेकम यो हाम्रो राजनीति होइन, यसमा मेरो सबै तपाईँ मार्फत सबै साथीहरूलाई के अनुरोध छ भने मेडिकल एसोसिएसन छ, नर्सिङ एसोसिएसन छ, काउन्सिलहरू छन्, सङ्गठनहरू छन्, तपाईँले पत्यार लागेको मान्छेलाई सोधे पनि भयो, हामीलाई सोधे पनि भयो। र मेरो अनुरोध चाहिँ प्लिज भेरिफाई भनौँ न, यसलाई सामान्यीकरण नगरिदिनुहोस् भन्ने हाम्रो अनुरोध।
हस्, समय र संवादका लागि यहाँ दुईजनालाई धन्यवाद।
धन्यवाद।
आज हामीले असाध्यै संवेदनशील विषयलाई बडा सरसतापूर्ण, सहजतापूर्ण र चिकित्सा शिक्षा, पेसा, त्यसै गरी चिकित्सक र बिरामी बीचको अनुन्याश्रित सम्बन्धका रौचिरालाई बडा सुस्पष्ट ढङ्गबाट केलाउने कोसिस गऱ्यौँ। प्रस्थान बिन्दु चाहिँ सरकारले भर्खरै ल्याएको 2066 सालको ऐनमा पहिलो संशोधन ल्याएको थियो अध्यादेश मार्फत स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी। यसैमा टेकेर छलफल गऱ्यौँ। छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाल मेडिकल काउन्सिलका रजिष्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारी र त्यसै गरी नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर लोचन कार्की। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।